What's up friend, नमस्ते। मेरो नाम हो अनिल अधिकारी। आज म वैदेशिक रोजगार विशेष यो लाइभमा तपाईसँग जोडिएको छु विभिन्न इन्फर्मेसन दिनको लागि। धेरै मान्छेले सूचना दिँदैनन्, जानकारी दिँदैन र सकेसम्म जनता, सकेसम्म लक्षित वर्ग सूचनाबाट चाहिँ विमुख हुन्, सूचना पाउनबाट वञ्चित हुन् र जब सूचना पाउँदैनन् तब यिनीहरू चाहिँ केही पनि जान्दैनन् भन्ने सोच्दछन्। जस्ट लाइक राणाकाल, जनताले शिक्षा पाए भने बढी जान्ने हुन्छन्, बढी बुझ्ने हुन्छन्। जनता बढी जान्ने भए, बढी बुझ्ने भए भने हाम्रो शासनकाल च्युत गर्छन्, अर्थात् शासनकाल खोज्छन्। अब यस्ता कुराहरू अब रहँदैनन्, किन भन्दाखेरि जमाना कहाँबाट कहाँ पुगिसक्यो। सामाजिक सञ्जालको दुनियाँ छ। हामी सामाजिक सञ्जालबाट विश्व जगतका सूचनाहरू सजिलै लिन सक्छौँ। हामी विभिन्न अनलाइन मिडियाहरूबाट देशमा के भइरहेको छ, कुन कुनामा के भइरहेका छन् भन्ने कुराहरू जानकारी लिन सक्छौँ। हामी रेडियो टेलिभिजनबाट विश्व दूर दराजका विषयहरूलाई प्रत्यक्ष आफ्नो आँखाले निहाल्न सक्छौँ। समय राणाकाल, समय पञ्चायतकाल, समय राजा जुन 46 साल पछाडिको काल 2062-63 को आन्दोलनको समयभन्दा धेरै परिष्कृत र धेरै सूचनामा एकदम अब्बल अवस्थामा हामी छौँ। मैले यो सन्दर्भ किन जोड्न खोजिरहेको हो भने अब सूचनाबाट वञ्चित हुनेहरू मात्रै अशिक्षित हुन्छन्, उनीहरू मात्रै ठगिन्छन्, उनीहरू मात्रै जति पनि प्रणाली छ सूचना पाउने प्रणाली त्योबाट वञ्चित हुन्छन्, उनीहरू मात्रै त्यो जुन सूचनाको चाहिँ सूचना पाएपछि जुन सुसूचित हुने जुन एउटा कुरा हुन्छ त्योबाट बाहिर हुन्छन् भने मात्रै उनीहरू चाहिँ यो संसारबाट बाहिर हुन्छन्। अन्यथा मानिसहरू संसारभित्रै हुन्छन्। कुन संसारमा के भइरहेको छ, कस्तो तरिकाले काम भइरहेको छ भन्ने कुराहरू सहज त्यो अनुमान लगाउन सकिन्छ। आज म वैदेशिक रोजगारको विषयमा केही त्यस्ता टपिक्सहरू दिन गइरहेको छु। म बढी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा बढी कलम चलाउने, साथसाथै यो विषयमा बढी लेख्ने। अब यो भन्दै गर्दा अन्य विषयमा नलेख्ने नजान्ने भन्ने कुरा होइन। मेरो बढी चाहिँ विषय चाहिँ वैदेशिक रोजगार भएको र नेपालबाट वैदेशिक रोजगारीको सिलसिलामा 50 लाखभन्दा बढी नेपालीहरू विभिन्न देशमा फैलिएर रहेको अवस्थामा आज म यो लाइभ दिन गइरहेको छु। केही स्वास्थ्यमा प्रब्लम छ र पनि तपाईसँग म प्रत्यक्ष कुराकानी पनि गर्छु। मसँग ल्यान्डलाइन टेलिफोन छ। यदि तपाईँलाई मसँग प्रत्यक्ष वैदेशिक रोजगारसँग सम्बन्धित केही जिज्ञासा छ भने प्रत्यक्ष राख्न सक्नुहुन्छ। यदि तपाईँलाई केही त्यस्ता प्रश्नहरू छन् जो हामीले कुरा गर्दै गर्दा या वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा केही त्यस्ता कुराकानीहरू छन् भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर मैले स्क्रिनमा तपाईँलाई फेसबुकमा दिएको छु, 01 44 12 988। मैले अघिदेखि भनिरहेको छु, चिसोले अलिकति समस्या पाइरहेको छ, स्वास्थ्यमा खोकी लागिरहेको छ, त्यो कारणले गर्दा अलिकति असहज हुनसक्छ यो लाइभ, तर पनि मस्ट पिपुल तपाईँ मलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। Let's start. जे टपिक हामीले सुरु गर्ने भनेका थियौँ आज, त्यो टपिकलाई म राख्न गइरहेको छु। आज वैदेशिक रोजगार विशेष लाइभमा छौँ हामी। पहिलो टपिक वैदेशिक रोजगारका विज्ञापनहरू कसरी सही छ छैन भन्ने थाहा पाउन सकिन्छ भन्ने विषयमा छ। वैदेशिक रोजगार को सूचना प्रणाली अहिले एकदमै सजिलो छ। तपाईँले जान्नुभयो भने ठगीमा पर्ने चान्स नरहने खालको छ। तपाईँले बुझ्नुभयो भने मलाई फलानु मान्छेले झुक्क्यायो भन्ने अवस्था, अर्थात् फलानु म्यान पावरले झुक्क्यायो भन्ने अवस्था, अर्थात् कुनै मानव तस्करले मलाई ठगी गर्यो भन्ने अवस्था रहँदैन। अब तपाईँ भए नभएका प्रलोभनमा परेर सूचनाको मतलब नगरिकन इलिगल बाटोबाट जानुभयो भने यसको म केही जवाफदेहिता यसको जवाफ म दिन सक्दिनँ, किनकि सुरुमा चढ्दैमा कहाँनिर गएर प्वाल पर्छ भन्ने खालको एउटा त्यो टायर जुन स्विमिङ हामी गर्छौँ, जस्तो भन्ने मतलब एउटा ट्युबमा, एउटा ट्युब जुन चाहिँ हावाले भरिएको ट्युबमा एउटा प्वाल छ कतै होइन, त्यो प्वाल छ भन्ने जान्दा जान्दै त्यही ट्युब चढेर हामी समुद्रभित्र जान्छौँ, अर्थात् कुनै एउटा गहिरो पोखरीमा जान्छौँ भने त म केही भन्न सक्दिनँ, किनकि जोखिम छ भन्ने जान्दा जान्दै होइन भने त यो कुराहरूमा तपाईँले बुझ्नु जरुरी छ। कानुनी बाटोभन्दा बाहिर गएर तपाईँ कुनै मानव तस्करको फन्दामा पर्नुहुन्छ या कुनै व्यक्ति एजेन्टको पछाडि लाग्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। यो त्यस्तो व्यक्तिहरू जसले म लिगल वेबाट वैदेशिक रोजगारीमा जान्छु, अर्थात् विदेशमा कमाउने सिलसिलामा जान्छु, युरोपियन कन्ट्री जान्छु, अर्थात् अरू देशमा जान्छु भन्ने चाहनु भएको छ भने तपाईँको लागि यो इन्फर्मेसन बेटर हुनसक्छ। विशेष त वैदेशिक रोजगारका विज्ञापनहरू कसरी सही छन् या गलत छन् भन्ने कुरा थाहा पाउने भन्ने विषयमा अहिले दुई तिनवटा विषयहरू छन्। एउटा भनेको वेबसाइट, नेपाल सरकारको आधिकारिक वेबसाइट dofe.gov.np note गर्न सक्नुहुन्छ, dofe.gov.np। त्यसमा क्लिक गरेर त्यसमा चाहिँ पूर्व स्वीकृति एउटा लट नम्बर दिएको हुन्छ। कुन चाहिँ हो त लट नम्बर भन्ने कुरा पनि म अहिले तपाईँलाई देखाउँछु। प्रत्येक डिमान्ड तपाईँले कान्तिपुरमा हेर्नुहुन्छ, अर्थात् कुनै पनि राष्ट्रिय दैनिकमा हेर्नुहुन्छ या अनलाइनमा हेर्नुहुन्छ, त्यसमा लट नम्बर दिएको हुन्छ। 6 डिजिटको लट नम्बर दिएको हुन्छ। जस्तो फर इक्जाम्पल 223459, 6 डिजिटको लट नम्बर, प्रत्येक डिमान्डमा 6वटा नम्बर हुन्छ, त्यो चाहिँ लट नम्बर भन्ने हो। त्यो लट नम्बर चाहिँ तपाईँले dofe.gov.np सरकारी भनेको वैदेशिक रोजगार विभागको वेबसाइटको यो मैले एड्रेस दिइरहेको छु तपाईँलाई, dofe.gov.np। त्यसमा गएर तपाईँले त्यो लट नम्बर हान्नुभयो भने त्यसमा गएर चाहिँ त्यो लट नम्बरको आधारमा कुन कम्पनीमा विज्ञापन आएको हो, त्यसमा कति तलब छ, बेसी कति घन्टा काम गर्नुपर्ने हो, के के पदमा चाहिँ तलब के अरे काम आएको छ, कुन म्यान पावर कम्पनीमा चाहिँ त्यो डिमान्ड आएको छ, त्यो पूर्व स्वीकृति कुन म्यान पावर कम्पनीले निकालेको, कहिले निकालेको भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। अब यसमा डिमान्ड सही छ कि छैन भन्ने कुरा तपाईँले त्यो लट नम्बर लगेर त्यहाँ हान्नुभयो भनेर तपाईँले डिटेल्स देखाए। जस्तो कुनै म्यान पावर कम्पनीले फर इक्जाम्पल अर्थात् कुनै व्यक्तिले तपाईँलाई भन्यो फलाना म्यान पावरमा चाहिँ ड्राइभिङको डिमान्ड छ, ड्राइभर हेभी ड्राइभरको डिमान्ड छ भनेर भन्यो, अनि तपाईँले लट नम्बर माग्नुभयो, लट नम्बर कति हो त्यो डिमान्डको, सही छ कि छैन फ्याक्ट चेक गर्नु पऱ्यो नि त होइन। त्यसपछि उसले मानौँ 6वटा डिजिटको नम्बर भन्छ, भनेन भने त अब फेक भइहाल्यो, भन्नुपर्ने हुन्छ। भन्यो, भनिसकेपछि तपाईँले त्यो लट नम्बर चेक गर्नुभयो। लट नम्बर चेक गर्दाखेरि रियालिटीमा त्यो उसले भनेअनुसार ड्राइभिङको डिमान्ड तपाईँले चेक गरेको सिस्टममा देखियो भने it's true, ठिक छ, तलब पनि त्यो ठिक छ, त्यसमा जति उसले भनेको थियो त्यो छ भने ठिक छ, होइन भने फेरि त्यो बेठिक छ। जस्तो बेसिकली तपाईँलाई ड्राइभिङको डिमान्ड आएको छ, लट चेक गर्दाखेरि 1200 दिराम अर्थात् 1200 AED भनेर चाहिँ सरकारी साइटमा देखियो होइन, तर तपाईँलाई चाहिँ एजेन्टले या कुनै व्यक्तिले तपाईँको चाहिँ 1800 तलब छ भन्ने छ भने चाहिँ तपाईँ रिस्क नलिनुहोस्। किन भन्दा तपाईँलाई सरकारी वेबसाइटमा जे म्यानपावर कम्पनीले हालेको छ त्यो चाहिँ पाउने ग्यारेन्टी हो, त्योभन्दा बढी पाउने ग्यारेन्टी हुँदैन। पाउन सकिन्न भन्ने होइन, पाउन सकिन्छ तर ग्यारेन्टी हुँदैन। यसको मतलब जस्तो फर इक्जाम्पल तपाईँलाई आज म्यानपावर कम्पनीले या कुनै व्यक्तिले तपाईँको चाहिँ यो ड्राइभिङमा जानको लागि चाहिँ 1800 तलब भनेर पठायो, तपाईँले चेक सेक केही गर्नु भएन, मेरो तलब कति छ रियालिटी हेर्नु भएन, अनि विदेश पुग्नुभयो, तपाईँले तलब पाउने बेलामा 1200 पाउन थाल्नुभयो भने अब तपाईँलाई के लाग्छ भने मलाई चाहिँ ठगेछ। तर यदि तपाईँले पहिल्यै त्यो विदेश जानुभन्दा अगाडि नै त्यो पूर्व स्वीकृति आफू गएको म्यानपावर कम्पनीकोले निकालेको पूर्व स्वीकृति चेक गरिदिएको थियो भने 1200 तलब यदि तपाईँको त्यहाँ देखाएको थियो भने त्यो तपाईँको तलब चाहिँ न्यूनतम आउनुपर्ने तलब थियो।
अब तपाईँले विदेशमा गएर कम्प्लेन गरे पनि वैदेशिक रोजगारले तपाईँको विषयमा हेर्ने विषय भनेको के हो भने 1200 तलब पाउनु भएको छ, पाउनु भएको छ। अब मलाई 1800 तलब दिएन यति भनेको थियो भन्ने तरिकाले तपाईँले पाउनुहुन्न, किनकि तपाईँको सुरुमा जाँदा नै वैदेशिक रोजगारीमा जाने बेलामा नै सरकारले निकालेको पूर्व स्वीकृति अनुसार तपाईँको डिमान्ड, तपाईँ जानुभएको कम्पनीले तपाईँ ड्राइभिङ पदमा गए बापत तपाईँलाई प्रति महिना 1200 दिराम दिने भनेर त्यहाँ उल्लेख गरेको कारणले तपाईँले त्यो पाउने ग्यारेन्टी हुन्छ। होइन, परिस्थिति उल्टो रह्यो। एकजना साथीको फोन आएको छ, म फोन उठाउँदैछु। I think यही विषयमा उहाँले फोन गर्नुभएको छ। हेलो,
हजुर सर नमस्कार।
नमस्ते सर, भन्नुहोस् त।
सन्चै हुनुहुन्छ?
सन्चै छु, भन्नुहोस् त।
यो मलेसियाको डिमान्डहरू आएको छ कि
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँदेखि राकेश
काठमाडौँदेखि राकेश के?
हजुर,
राकेश के बोल्दै हुनुहुन्छ?
राकेश सिंह हो म। मेरो घर चाहिँ पश्चिम हो।
ओके, तपाईँको घर पश्चिम, राकेश सिंह बोल्दै हुनुहुन्छ यतिखेर। तपाईँले के बुझ्न चाहनुभएको?
डिमान्डहरू मलेसियाबाट छ।
ओके, thank you. तपाईँ यतिखेर हामी एउटा लाइभमा छौँ, फेसबुकबाट वैदेशिक रोजगार मार्फत हामी लाइभ दिइरहेका छौँ। यो चाहिँ मलेसियाको डिमान्ड आएको छ कि छैन भनेर तपाईँले सोध्नुभयो। हामी मिडिया हौँ। तपाईँले वैदेशिक रोजगार अन्तर्गत मलेसियाको डिमान्ड छ कि छैन भन्नलाई त्यो मलेसिया पठाउने म्यान पावर कम्पनी सर्च गर्नु पर्यो होइन, वा तपाईँले बैदेशिक रोजगार भन्ने मोबाइल एप छ, त्यो मोबाइल एप डाउनलोड गर्नु पर्यो। बैदेशिक रोजगार तपाईँले एप स्टोर, तपाईँले फेसबुकहरू डाउनलोड गर्न आउँछ?
आउँछ।
ओके, तपाईँले त्यसमा गएर बैदेशिक रोजगार भन्ने एउटा एप छ, तपाईँले त्यो चाहिँ डाउनलोड गर्नु पर्यो।
अनि त्यो एप डाउनलोड गरिसकेपछि हामीले सजिलैसँग अब कुन कुन डिमान्डहरू आएको छ भनेर पत्ता लगाउन सकिन्छ?
हजुर, त्यसमा अपडेट भएका डिमान्डहरू जस्तो मलेसियामा करेन्ट टाइममा चाहिँ कतिवटा डिमान्ड आएको छ सबै चाहिँ पत्ता लगाउन सकिन्न। जुन जुन म्यान पावरको डिमान्ड चाहिँ त्यो बैदेशिक रोजगार एपमा अपडेट भएको हुन्छ त्यो अन्तर्गत चाहिँ तपाईँले त्यसमा गएर त्यो पत्ता लगाउन सक्नुहुन्छ। र यदि तपाईँलाई अरू पनि डिटेल्स जस्तो कान्तिपुर दैनिक होइन, अरू पनि दैनिक पत्रिकाहरूमा चाहिँ विभिन्न म्यान पावर कम्पनीको चाहिँ डिमान्डहरू आएको हुन्छ, त्यसमा चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। हस्, thank you so much. भर्खर कल आएको थियो एकजना साथी, उहाँले सोध्दै हुनुहुन्थ्यो मलेसियाको डिमान्ड कसरी हेर्ने, कसरी थाहा पाउन सकिन्छ मलेसियाको डिमान्ड आएको छ भन्ने कुरा भनेर सोध्नु भएको थियो। मैले उहाँलाई प्रतिक्रिया दिएँ, बैदेशिक रोजगार मोबाइल एप जुन साझा सवाल मिडिया हामी आफैले बनाएको एप हो, त्यो बैदेशिक रोजगार मिडिया मोबाइल एप बनाउनुको एउटा उद्देश्य छ नेपालमा सक्रिय म्यानपावर कम्पनीहरूमा सक्रिय एजेन्टहरूको कारणले गर्दाखेरि नेपाली युवाहरू जो वैदेशिक रोजगारीमा जानुहुन्छ उहाँहरूलाई चाहिँ 10,000, 20,000, 50,000, 1 लाख रुपियाँ महँगो परिरहेको। जस्तो फर इक्जाम्पल तपाईँलाई कुनै एउटा म्यानपावरले कुनै एउटा देश गए बापत मानौ 1 लाख रुपियाँ लिन्थ्यो भने जब एजेन्ट जोडिन्छ तपाईँको कस्ट बढेर 1,10,000 न्यूनतम, 1,20,000, कहिले कहिले 1,40,000। एजेन्ट पनि एउटा मात्रै होइन, एउटा कामदार लिनको लागि 3टा 4वटासम्म एजेन्ट। जस्तो कुनै एउटा म्यान पावर कम्पनी, त्यसपछि first agent, second agent, second एजेन्टको पनि थर्ड एजेन्ट हुँदै गर्दाखेरि 5,000, 10,000 जोड्दै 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 विदेश जाने कामदारको चाहिँ आर्थिक भार 1,40,000, 1,45,000 रुपियाँ पुग्ने अवस्था हुन्छ। र यदि डाइरेक्ट म्यान पावर कम्पनीमा कुनै क्यान्डिडेट जाने हो भने मानौ 1 लाखमा जान पाउँथ्यो भने त्यस्तो अवस्थामा चाहिँ 1,40,000सम्म असुलीको कुरा हुनसक्छ। मसँग अर्को कल आएको छ, उहाँको कुरालाई म यहाँ राख्दैछु। कृपया बैदेशिक रोजगार अन्तर्गत हामी लाइभमा छौँ यतिखेर। हजुर नमस्ते। नमस्ते हजुर, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो नाम प्रकाश कुमार सरदार हो।
प्रकाश कुमार सरदार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ सातोबाट हो।
ललितपुर। सातदोबाटो भनेको काठमाडौँ होइन, ललितपुर। हजुर सर, भन्नुहोस् त के थियो समस्या?
मेरो पासपोर्ट नम्बर छ 060।
के को लागि पहिला भन्नुहोस्, पासपोर्ट नम्बर दिनुभन्दा अगाडि के को लागि फोन गर्नुभएको?
मेरो यता मेन पावरमा मैले मलेसियाको लागि सिक्युरिटीको एप्लाई गरेको थिएँ।
हजुर
उसले 3 हप्तामा मेरो वर्क पुऱ्याइदिन्छु भनेको थियो।
हजुर हजुर हजुर
अनि मैले
हजुर,
अनि साउन महिनामा गऱ्यो, 10,000 दिएर।
कुन म्यान पावर कम्पनी हो?
यो
ओके,
राप्ती पावर हो। अनि उसले अब एक महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, आउँछ आउँछ गर्दा गर्दै 6 महिना पुगिसक्यो, न पैसा दिन्छ न पासपोर्ट दिन्छ।
तपाईँले अग्रिम रूपमा म्यान पावर कम्पनीलाई पैसा बुझाइसक्नुभयो?
हजुर,
कति पैसा बुझाउनु भयो?
मैले 10,000 बुझाएको।
10,000 अग्रिम बुझाउनु भयो।
हजुर,
मलेसिया जानको लागि 10,000 अग्रिम बुझाउनु भयो।
अग्रिम बुझाएको मलेसिया जानको लागि सोचेको।
कति लाग्छ भनेको छ टोटल?
उसले 1,20,000 मागेको थियो होइन।
1,20,000 मागिरहेका छ। ओके, हजुर
हजुर, 20,000 मागिरहेको थियो। उता दसैँतिर पैसाको लागि एप्लाई गरेको थियो, भिसा आइसकेछ, पैसा ल्याऊ पैसा ल्याऊ भनेको थियो होइन।
हजुर हजुर
अनि म मेन पावर गएको त भिसा सिसा केही उसले एक महिनाको टाइम दियो, एक हप्ताको टाइम दियो।
हजुर, भिजा। ओके, तपाईँले विज्ञापन सही छ कि छैन, उसको म्यान पावरमा त्यो मलेसियाको डिमान्ड आएको छ कि छैन भनेर राम्रोसँग बुझ्नु भएन कि व्यक्तिसँग कुरा गर्नुभयो कि म्यान पावर भित्रै गएर कुरा गर्नुभयो?
मैले मेन पावरमै गएको, चेयरम्यानसँगै कुरा गरेँ।
चेयरम्यानसँग कुरा गर्नु। ओके, हजुर।
गोविन्द।
कति कति समय अगाडिको कुरा हो यो?
यो साउन महिनाको समय कि।
ओके, साउन महिना भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, 4 महिना पुग्यो। 10,000 साउन महिनामै बुझाउनु भएको, अनि अहिलेसम्म तपाईँलाई म्यान पावरले केही रेस्पोन्स दिएको छैन?
अब फोन गरेपछि उहाँ जान्छु, अब एक महिना पछि त पासपोर्ट ल्याऊ पासपोर्ट ल्याऊ, मेरो 30,000 ल्याऊ भन्छ होइन।
हजुर, ओके।
ए उल्टै 10,000 लिएको छ।
पासपोर्ट पनि साउन महिना बुझाउनु भयो कम्पनीलाई, अनि अहिले फेरि 30,000 पासपोर्ट लिने भए 30,000 दिनु भन्ने कुरा आयो।
नेटमा हेर्दाखेरि के पनि देखाउँदैन, न अप्लाई छ न के छ न।
के के कुरा गर्छ उसले? सम्बन्धित जुन ठाउँमा तपाईँले फोन गर्नुभयो उहाँले चाहिँ तपाईँको पासपोर्ट चाहिँ माग्दाखेरि 30,000 रुपियाँ जुन माग्दै हुनुहुन्छ, के आधारमा माग्नु भएको अरे त्यति पैसा चाहिँ?
यो अप्लाई भइसकेको अरे, अप्लाई भइसकेको छ, अप्लाई भएपछि मेरो पैसा जान्छ भन्छ होइन।
हजुर
अब नेटमा हेर्दाखेरि अब न तपाईँ ठिक छ न ठिक छ न ठिक छ। अब मेडिकलको 3 महिना डेट दिन्छ, यो 4 महिना लागिसक्यो होइन।
हजुर हजुर
मेडिकलको डेट पनि फाइल भइसक्यो, मेडिकलको डेट पनि अब फाइल हुन लाग्यो।
हजुर। म्यान पावरको पुरा नाम भन्नुहोस् त
मेन पावरको नाम राप्ती हो। यो तपाईँको।
एकचोटि। राम्रोसँग तपाईँसँग भएको म्यान पावरको नाम भन्नुहोस्। तपाईँले दिएको नाममा कुनै पनि म्यान पावर छैन।
ल ल, म यहाँ उसको फोटो खिचिरहेको छु होइन।
हजुर, त्यसमा के लेखेको छ? म यो विषयको थप विवरण अहिले तपाईँलाई जानकारी दिनेछु। के लेखेको छ त्यसमा?
राप्ती होइन, राप्ती
हजुर, ओके ओके, बुझेँ तपाईँको विषयमा। ठिक छ, त्यो म्यान पावर एक्टिभ नै छ, ठिक छ। मैले केही प्राइभेसीको कारणले गर्दाखेरि सम्बन्धित म्यान पावरको नाम भनिरहेको छैन, डिटेल्स बुझ्नुपर्ने हुन्छ यो विषयमा। तपाईँलाई यो विषयमा हामी सम्बन्धित कम्पनीसँग यो विषयको जानकारी गराउनेछौँ। तपाईँलाई के आवश्यकता रह्यो? अब पासपोर्ट फिर्ता माग्नुहुन्छ म्यान पावर कम्पनीसँग, वा चाहिँ तपाईँ विदेश जान चाहनुहुन्छ, या के के चाहनुहुन्छ?
मैले भने कि अब तपाईँले अब साउनमा भेटेर मेरो पासपोर्ट र पैसा चाहियो भने कि
ओके, भनेपछि म अब प्रोसेस गर्दिनँ, तपाईँले 6 महिना लगाइसक्नुभयो, मलाई अब पासपोर्ट र मैले दिएको पैसा फिर्ता गर्नु पर्यो भन्दाखेरि म्यान पावर कम्पनीले के भन्यो?
उसले भन्छ पासपोर्ट पनि दिँदैन, पैसा पनि दिँदैन, जनवरीसम्म हेर भन्छ।
ओके, ठिक छ।
जनवरीसम्म, जनवरी फर्स्ट तिम्रो आयो भन्छ।
सुन्नुहोस्, अब यो हजुर,
मेडिकलको डेट गइसक्यो, सबै डेट गइसक्यो, 6 महिना भयो।
तपाईँलाई मेडिकल पनि गर्न लगाइसक्यो,
मेडिकल पनि फिङ्गर पनि लगाइसक्यो।
फिङ्गर पनि गराइसक्यो।
गराइसक्यो।
ओके, अहिलेसम्म
अहिलेसम्म त्यो।
अनफर्चुनेटली उहाँको कल डिस्कनेक्ट भएको छ। उहाँको विषयमा केही डिस्क्रिप्सन दिन्छु म। केही म्यान पावर कम्पनीको लागि चाहिँ अलिकति म यो कुन म्यान पावर कम्पनी भन्ने कुरालाई चाहिँ म तपाईँसँग प्राइभेसीको कारणले गर्दा केही गोप्य राख्न चाहन्छु। हामी यो विषयमा अध्ययन गर्छौँ र जसले अन्याय भयो मलाई, अर्थात् पासपोर्ट पनि फिर्ता पाएको छैन, अग्रिम रूपमा पैसा बुझाएको छु, पैसा पनि फिर्ता दिन मान्दैन, उल्टै पासपोर्ट माग्न जाँदाखेरि 30,000 रुपियाँ मागिरहेका छ म्यान पावर कम्पनीले भन्दै हुनुहुन्छ। अब यो विषयमा मैले किन प्राइभेसी त्यो म्यान पावर कम्पनीको किन भनिराखेको छैन भन्दाखेरि रियालिटी हो कि होइन फर्स्ट अफ अल, किनकि कसैले भन्ने बित्तिकै उहाँको विषयमा हामीले डकुमेन्ट नभइकन होइन, जस्तो उहाँको पासपोर्ट लिएको भन्ने कुरा केही प्रमाणित हुनुपर्ने हुन्छ र केही त्यस्तो डिटेल्स हामीलाई चाहिने हुनाले त्यो कुरालाई चाहिँ हामी उहाँलाई फर्दर पछि फलो गर्नेछौँ। र जो व्यक्तिबाट हामीलाई यसको रेस्पोन्स आयो, जोसुकै व्यक्ति, अर्थात् यदि अहिले म्यानपावर कम्पनीका कोही व्यक्तिहरू यतिखेर हेर्दै हुनुहुन्छ भने कुनै पनि नेपाली युवाको पासपोर्ट पूर्व स्वीकृति ननिकालेको डिमान्डमा म पठाइदिन्छु फलानु देश भनेर पासपोर्ट होल्ड गरिदिनु कानुन विपरीत हो। तपाईँले पूर्व स्वीकृति निकालिसकेपछि अन्तर्वार्ताको लागि प्री अन्तर्वार्ता लिँदाखेरि अर्थात् फाइनल अन्तर्वार्ता पास भइसकेपछि भिसा प्रोसेसको लागि मात्रै तपाईँले पासपोर्ट लिने हो, अन्यथा अरू प्रक्रियामा तपाईँले पासपोर्ट लिन पाउने अवस्था रहँदैन। कतिपय अवस्थामा अन्तर्वार्ता, प्री अन्तर्वार्ता अर्थात् अर्को अन्तर्वार्ता नभइकन, जस्तो साधारणतया लेबर कोटाका डिमान्डहरूमा बेसिकली म्यानपावर आफैले स्क्रिनिङ गर्छ, व्यक्ति ठिक छ, ओके ठिक छ, फिट छ, छैन, मेडिकल जानुपर्ने हुन्छ, फिट छ भने त्यत्तिकै प्रोसेसको लागि पासपोर्ट लिनु बेटर कुरा हो। तर त्यो प्रोसेस भइहाल्नु पर्यो, एक डेढ महिना दुई महिनामा त प्रोसेस गरिसक्नु पर्यो र उसको भिजा आइसक्ने अवस्था रहन्छ। तर अब साउनदेखि कुनै व्यक्तिसँग अग्रिम रूपमा पैसा असुली गरेर अब तपाईँको भिजा निकाल्नको लागि 30,000 रुपियाँ चाहिँ दिनुहोस् भनेर 6 महिना 5 महिना, साउन भनेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना पछि म्यानपावरले चाहिँ अर्को 30,000 रुपियाँ मागिरहेको अवस्था छ। र उसलाई उहाँ जो व्यक्तिले हामीलाई फोन गर्नुभयो उहाँलाई अहिले 1,20,000 रुपियाँ मलेसिया जानको लागि लाग्छ भनेर उहाँले त्यो म्यानपावर, सम्बन्धित म्यानपावरले भनेको भनेर उहाँले हामीलाई स्टेटमेन्ट, मतलब उहाँले टेलिफोनबाट हामीलाई जानकारी दिनुभएको छ। यो जानकारीलाई मैले लिखित रूपमा उहाँसँग माग्नुपर्ने हुन्छ। त्यो लिखित आइसकेपछि हामी सम्बन्धित कम्पनीसँग, अर्थात् लिखित नभइकन पनि हामी सम्बन्धित म्यानपावर कम्पनीसँग यो विषयमा बुझ्नेछौँ, उहाँको के समस्या हो, किन यत्रो समय झुलाएर राख्नुभएको हो, उहाँको पासपोर्ट फिर्ता दिनलाई किन पैसा माग्नु भएको हो, किनकि उहाँको पासपोर्ट हो, उहाँको अधिकारको कुरा हो। कुनै पनि म्यानपावर कम्पनी या कुनै पनि व्यक्तिले कुनै व्यक्तिको पासपोर्ट 5 महिना 4 महिनादेखि बिना कुनै प्रक्रिया अड्काउन पाउने अधिकार छैन। मैले यो टेलिफोन सपोर्टलाई किन लिइरहेको छु तपाईँसँग भने प्रब्लम कसरी आउँछ र त्यो प्रब्लममा कस्ता कुराहरू आउँछन् भन्ने कुरा। अर्को टेलिफोन छ, सायद उहाँकै हुनसक्छ, यो 9813बाट फोन आइरहेको छ। नमस्ते। ओके, उहाँको फोन अहिले काटियो। तपाईँ पनि यस्तै केही आफ्ना समस्याहरू छ भने टेलिफोनबाट कुरा गर्न सक्नुहुन्छ। म टपिकमै जान चाहन्छु। वैदेशिक रोजगारका विज्ञापन कसरी हेर्ने, सही छ कि छैन भन्ने कुराहरू भन्ने विषयमा मैले कुरा गर्दै थिएँ। लट नम्बर अनिवार्य रूपमा माग्नुहोस्। तपाईँ यदि कुनै दैनिक पत्रिकाबाट हेरेर आउनु भएको छ भने लट नम्बर देखिहाल्नुहुन्छ। अनलाइनमा पनि अहिले लट नम्बरहरू, फर इक्जाम्पल म तपाईँलाई कुनै विज्ञापनको उदाहरण नै देखाउन चाहन्छु। जस्ट लाइक म म्यानपावरको नाम नदेखाइकन यो डिमान्ड देखाउँदैछु, युएईमा वैदेशिक रोजगारको अवसर भनेर। यो कुनै एउटा दैनिक पत्रिकामा आएको विज्ञापन हो। यो विज्ञापनको एकापट्टि साइडमा लट नम्बर भनेर दिएको हुन्छ, LTNO, LT number भनेर देखाएको हुन्छ। त्यसमा कुनै नम्बर जस्तो 222916, मैले अहिले हेरिरहेको विज्ञापन 222916 छवटा नम्बरको लट नम्बर दिएको छ। यो लट नम्बरलाई तपाईँले 222916 लट नम्बरलाई वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइटमा लगेर यहाँनिर लट नम्बर, यहाँ LT number हान्ने ठाउँ देखाएको हुन्छ। मोबाइलबाट पनि तपाईँले हान्न सक्नुहुन्छ, dofe.gov.np। यसमा चाहिँ कोही साथीहरूलाई थाहा छ भने कृपया कमेन्टमा यो वेबसाइटको नाम लेखिदिनु होला। म अहिले लाइभ दिइरहेको कारणले गर्दाखेरि तपाईँलाई यो विषयमा दिन सकिनँ। यसमा चाहिँ गएर 22, मसँग जुन डिमान्ड थियो 22 29 29, अझै सजिलो आइडिया पनि सिकाउँछु म तपाईँलाई एकछिन।
2916 खोज्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब डिटेल्स आउँछ यहाँ। यो सरकारले आधिकारिकता त्यो म्यान पावर कम्पनीमा दिएको आधिकारिक एउटा पूर्व स्वीकृति, कुनै पनि देशमा वैदेशिक रोजगारीमा युवालाई पठाउनभन्दा अगाडि स्वीकृति दिन्छ सरकारले, त्यो दिने स्वीकृतिको डिमान्ड हो। यो चाहिँ देवान कन्सल्ट्यान्ट्स भन्ने म्यान पावर, मैले एउटा जस्ट हानेको थिएँ, मैले म्यान पावरको नाम जोड्न चाहेको होइन, तर यहाँ जे देखाएँ त्यसलाई नै भनिरहेको छु। मैले यो भन्दै गर्दाखेरि सम्बन्धित म्यान पावरमा कुनै प्रकारको मैले यो नाम उहाँप्रति जोडेको होइन, जस्ट प्रमाणीकरणको लागि। लट नम्बर, कन्ट्री युएईको लागि यो डिमान्ड रहेछ। कम्पनी, कुन कम्पनीको डिमान्ड रहेछ त भन्दा ट्रान्सगार्ड ग्रुप एलएलसी। अनि एप्रुभल डेट भनेको कहिले एप्रुभ गरेको छ सरकारले, कहिले यो विज्ञापनको स्वीकृति कहिले गरेको छ भन्दाखेरि 2019 8/1 भनेको अगस्त 1 मा चाहिँ पूर्व स्वीकृति दिएको रहेछ। अनि के के पदमा चाहिँ दिएको रहेछ त, दुईवटा पदमा दिएको रहेछ, एउटा स्पेसल ह्यान्डलिङ एजेन्ट्स र अर्को वेटर्स। माग कति रहेछ त भन्दाखेरि 30 जना मेल पुरुष र 30 जना फिमेल महिला, अनि वेटरमा 50 जना। तलब कति रहेछ 1200 AED। अब खाना बस्न सर्भिस चार्ज सबै दिएको हुन्छ। यहाँ फोन आउँदै थियो गयो। यसरी डिटेल्स तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ र तपाईँलाई विज्ञापन सही छ कि छैन you can check it. जस्तो स्पेसल ह्यान्डलिङ एजेन्ट्स र वेटर्स दुईटा पदमा विज्ञापन दिएको छ। यो कुनै पत्रिकामा आएको विज्ञापन हो, मैले जस्ट तपाईँलाई देखाउनको लागि ल्याएको हो। स्पेसल ह्यान्डलिङ एजेन्ट्स र वेटरको डिमान्ड 25 जना पुरुषको माग, 30 जना महिलाको माग, अनि वेटर 44 जना। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब योभन्दा बढी भयो सरकारी चेकमा भने it's okay, किनकि म्यान पावर कम्पनीले जति चाहियो त्यतिको डिमान्ड, त्यति चाहिँ मान्छे चाहियो भनेर राख्न सक्छ। तर सरकारले स्वीकृति दिएको भन्दा बढी राख्न पाइँदैन विज्ञापन हेर्दाखेरि। जस्तो फर इक्जाम्पल यो सरकारी वेबसाइट अन्तर्गत यो म्यान पावर कम्पनीमा 30 30 60 र 50 भनेको टोटल 60 र 50 गर्दाखेरि 110 जनाको डिमान्ड छ। माग विज्ञापनमा माग हुँदाखेरि हेर्न सक्नुहुन्छ 44 र 25 अनि 30 जना, 40 50 60 70 4 74 र 25। It's okay, त्यो चाहिँ 74 र 25 गर्दा 99 जना, 110 जनाको माग हामीले सरकारी वेबसाइटमा देख्यौँ। म्यान पावरले विज्ञापन गर्दा जम्मा 99 जनाको मात्रै माग देखायो भन्दाखेरि it's okay, किन भन्दा यसमा कम देखिँदा केही फरक पर्दैन। स्पेसल ह्यान्डलिङ एजेन्ट 5 जनाको डिमान्ड निकाल्न सक्छ, वेटर्स 4 जनाको निकाल्न सक्छ, अर्थात् 1 जनाको मात्रै पनि निकाल्न सक्छ। यो चाहिँ आवश्यकता अनुसार गर्ने कुरा रह्यो। अब यो डिमान्ड सही रहेछ भन्ने बुझ्नु पर्यो। अब यति भएपछि क्लियर। अब विदेश जाने जस्तो कुरा 2 वर्ष 3 वर्ष वैदेशिक रोजगारी आफ्नो देशबाट अर्काको देशमा रोजगारीको लागि जाने जस्तो एउटा सेन्सिटिभ विषयमा हामी यति कुरा नबुझ्दाखेरि समस्या पर्न सक्छौँ। त्यो कारणले यो विषय तपाईँलाई जानकारी दिएको मैले। र अन्तर्वार्ता लगायतका कुराहरू यहाँ दिएको छ, 30 डिसेम्बर 2019 मा अन्तर्वार्ता भनेर यी कुराहरू र यो कुन म्यान पावर कम्पनी यसको डिटेल्सहरू दिएको हुन्छ। अब यो अझै पनि सजिलो तरिकाले हेर्नुहुन्छ भने मोबाइल एप छ, सरकारकै पनि आफ्नै एप छ बैदेशिक रोजगारी भन्ने, र त्योभन्दा अगाडि हामीले ल्याएको एप बैदेशिक रोजगार भन्ने एप छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबाट अझै सजिलो विज्ञापन हेर्न पनि सजिलो र जुन चेक गर्ने श्रम स्वीकृति चेक गर्न साथसाथै पूर्व स्वीकृति चेक गर्न पनि सजिलो। अब फेक विज्ञापनको कुरा गरौँ। सही विज्ञापन भनेको चाहिँ यस्तो हुन्छ। अब फेक विज्ञापन भनेको कस्तो हुन्छ त? फर इक्जाम्पल कुनै व्यक्तिलाई भेट्नुभयो तपाईँले, अर्थात् कसैले तपाईँलाई भेट्यो कुनै च्यानलबाट, अनि म तपाईँलाई वेटरमा पठाउँछु भनेर भन्यो, अनि तपाईँले सोध्नुहोस् उसलाई कुन म्यान पावर भनेर सोध्नुहोस् फर्स्ट अफ अल, किनकि नेपाल सरकारले वैदेशिक रोजगारीमा जानको लागि लाइसेन्स दिएको भनेको सिर्फ म्यान पावर कम्पनीलाई मात्रै हो। कुनै व्यक्तिलाई, कुनै ट्राभल एजेन्सीलाई, कुनै अरूलाई दिएको छैन, कन्सल्टेन्सीलाई दिएको छैन। जस्ट वैदेशिक रोजगारमा जानको लागि म्यान पावर कम्पनीलाई दिएको छ, लाइसेन्स प्राप्त त्यो पनि।
अब तपाईँले कुनै व्यक्तिले तपाईँलाई भन्यो म चाहिँ तपाईँलाई वेटरमा दुबई पठाउँछु भन्यो, तपाईँको फर्स्ट क्वेसन के हुनु पर्यो भने which man power, कुन चाहिँ म्यान पावर? अब उसले अब सबै गइरहेका छन्, तपाईँलाई पनि अब अर्कै च्यानलबाट अर्थात् होइन भिजिट भिजामा यहाँबाट त्यहाँ जाने त्यहाँबाट त्यहाँ जाने भन्न थाल्यो भने चाहिँ it's illegal way होइन, त्यो दुःख पाउने बाटो हो, भोलि ठगिने बाटो हो। तपाईँलाई अब कुनै म्यान पावरको नाम उसले स्पष्ट भनिदियो, फलानु म्यान पावर हो, यति तलब छ होइन, त्यसबाट हो भन्यो भने चाहिँ पहिलो ट्रस्ट भनेको म्यान पावरको नाम जोडिसकेपछि होला भन्ने हुनु पर्यो। अझै पत्याउने कुरा भएन, किन भन्दाखेरि त्यो एजेन्टहरूको काम पनि त्यस्तै हुन्छ, म्यान पावर त्यो भन्ने, तर पछि फेरि फोन गरेर त्यसमा त सिद्धिसकेछ हजुर, अब मैले त अर्कैमा हालिदिएँ भन्ने पनि अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले इच एन्ड एभ्री इन्फर्मेसन भरपर्दो लिनु पर्यो। कतिपयको त्यो पनि हुन्छ, कतिपयलाई मैले यो बिचमा किन सन्दर्भ जोडिराखेको छु भन्दाखेरि ठगीका नमुनाहरू धेरै छन्। जस्तो तपाईँको पासपोर्ट वेटरको लागि भनेर लियो अनि बिचमा गएर एजेन्टले फोन गर्छ अनि भन्छ तपाईँ लेबरमा जाने हो त, राम्रै तलब रहेछ, फलानुमा छिट्टै 7 दिनमै भिजा आउनु रहेछ, अब वेटरमा खासै भेटिएन भनेर अर्को तरिकाले ब्ल्याकमेल गर्ने अवस्था पनि रहन्छ। ती कुराहरूलाई तपाईँले अबको सूचनाको जमानामा ती कुराहरू पत्याएर बस्ने, जसले जे भन्यो त्यसको पछि लाग्ने होइन, आफैले सबै कुरा हेर्न मिल्छ। विभिन्न दैनिक पत्रिकामा आएको विज्ञापन हेर्न सक्नुहुन्छ, म्यान पावर कम्पनीहरूको डिमान्डहरू आएको हुन्छ, फलानु देशमा फलानु कम्पनीमा सबै डिटेल्स दिएर आएको हुन्छ। वैदेशिक रोजगार एप हामीले आफूले निर्माण गरेको एप छ, त्यसमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। कसरी हेर्ने भन्ने कुरा थोरै म तपाईँलाई टिप्स दिन्छु यो विषयमा पनि, लगायतको कुराहरू छ। अब तपाईँले पहिलो कुरा त एजेन्टसँग जोडिँदै नजोडिनुहोस्, फर्स्ट थिङ, किनकि एजेन्टसँग जोडिनु भनेको तपाईँलाई वैदेशिक रोजगारीमा जाँदा 10,000, 15,000, 20,000देखि 50,000 या 1 लाखको आर्थिक भार बढी पर्नु हो। अब बेसिकली मैले योभन्दा अगाडि पनि तपाईँलाई एउटा यस्तै लाइभ दिएको थिएँ जसमा मैले कुरा गरेको थिएँ वैदेशिक रोजगारीको क्रममा वैदेशिक रोजगारीमा जाने नेपालीहरूले लागत शुल्क चर्को रकम तिर्नु परेको अवस्था छ। बेसिकली 50,000, 70,000, 90,000, 1 लाख, 1,30,000, 1,50,000 होइन, अझ सेक्युरिटी गार्डहरूमा जान चाहनेहरूलाई 2.5 लाख, 3.5 लाख, 4 लाख, 5.5 लाखसम्म लिएको उदाहरणहरू छन्। र धेरै तपाईँहरू जो जसले लाइभ हेरिराख्नु भएको छ तपाईँलाई त प्रत्यक्ष आफैले पनि भोग्नु भएको होला, र यदि भोग्नु भएको छैन भने पनि र वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने केहीले त्यो पनि भोग्नुहुन्छ। किन भन्दाखेरि नेपालमा अस्वस्थ प्रतिस्पर्धा म्यान पावर कम्पनीहरूबिच पर्नाले र वैदेशिक रोजगारको सन्दर्भमा सरकारले जुन खालको नीति नियम बनाएको छ त्यो नीति नियमलाई व्यवहारतः कानुनतः नियमसँग ढङ्गबाट अनुगमन नगरिदिनाले केही अनुगमन नभएका होइनन्, भएका छन्। वैदेशिक रोजगार विभागलाई यो विषयमा आक्षेप लाउन चाहन्न, उहाँहरूले सकेको अनुगमन गर्नुभएको छ। हुनसक्छ जनशक्तिको अभावको कारणले गर्दाखेरि अर्थात् कुनै अरू अरू कारणले गर्दाखेरि अनुगमनमा केही सुस्तता छ, अर्थात् चाहिँ जति अनुगमन हुनुपर्ने थियो त्यो भएको छैन। तर विभिन्न कारणले गर्दाखेरि मनपरी चलिरहेको छ। सरकारले यत्रो समय झन्डै 1.5 वर्ष जति मलेसियामा रोजगारीलाई जिरो कस्ट बनाउनको लागि जुन रोका गर्यो, लामो समय झन्डै 1 लाख 1.5 लाख नेपालीहरू मलेसिया जाने गर्थे प्रत्येक वर्ष। अघिल्लो वर्षको यदि तथ्याङ्क हेर्नुहुन्छ भने 90,000 भन्दा बढी नेपालीहरू मलेसिया गएको देखिन्छ। म्यान पावर कम्पनी मार्फत झन्डै 40-45 हजारको सङ्ख्यामा मलेसिया गएको देखिन्छ। त्यो गएको जनशक्तिहरू चाहिँ वेटिङ गरेर कतिखेर मलेसिया जाला र अनि म के अरे खुल्ला र म वैदेशिक रोजगारीमा जाउँ भनेर उहाँहरू बसिरहेको अवस्था थियो। यत्रो लामो समय कुर्दाखेरि पनि नेपालीले हातमा लाए सुन्ने पाएको अवस्था छ। यो भन्दै गर्दाखेरि केही म्यान पावर कम्पनीहरूलाई मैले यहाँनिर आक्षेप लगाएको छैन, किनकि पर्सनल्ली भन्दा पनि मैले केही देखेको कुराहरू जस्तो मलेसियाका केही दुई चारवटा डिमान्डहरूमा केही म्यान पावर कम्पनीहरूले जिरो कस्टमा पठाउने प्रतिबद्धता जाहेर गरेका छन्। उहाँहरूको नाम सार्वजनिक गर्नु पर्यो भन्नुहुन्छ तपाईँहरूले।
अब नाम सार्वजनिक गर्दाखेरि हामीले सबै अध्ययन गर्नुपर्ने हुन्छ। हामीले बनाइराखेका छौँ त्यसको एउटा कन्टेन्ट, कुन कुन म्यान पावरबाट यो भइरहेछ, कुन कुन डिमान्डमा कुन कुन कम्पनीमा पठाउँदा भन्ने कुराहरू पनि तयार गर्नुपर्ने हुन्छ। फलानु म्यान पावर भनेर मैले ट्याक्क भनिदिएँ भने त्यो म्यान पावरको पनि फल्ट हुनसक्छ, त्यो कारणले मैले अहिले भनिराखेको छैन। जस्तो मैले यो म्यान पावरले चाहिँ जिरोमा पठाउँछ भनेर तपाईँलाई भनिदिन्छु, तर उसले कुनै कम्पनीलाई मात्रै जिरोमा पठाएर अरू कम्पनीमा पैसा असुली गरिराखेको पनि हुनसक्छ। त्यो कारणले मैले यही म्यान पावर भनेर फोकस ठेट भन्न सक्ने अवस्था छैन, किनकि मैले प्रमाणित विषय मात्रै बोल्नुपर्ने हुन्छ एउटा आधिकारिक मिडियामा बसिसकेपछि। त्यो कारणले यो प्रमाणित विषय छैन, म ग्यारेन्टी लिन सक्दिनँ कुनै म्यान पावरले जिरोमै पठायो होला भन्ने मलाई ग्यारेन्टी छैन। यदि कसैले पठाएको छ भने र मेरो म्यान पावरले पठाएको छ भनेर कुनै व्यवसायले भन्न सक्नुहुन्छ भने welcome छ तपाईँलाई, आउनुहोस्, तपाईँको प्रचार बबाल गर्छु म, त्यो पनि जिरो कस्टमा, एक रुपियाँ पनि नलिकन। हामी प्रचार गर्ने मिडिया हौँ होइन, तपाईँको म्यान पावरबाट जिरोमा जान पाउनु भनेको युवाको लागि भाग्य कुरा हो, किनकि नेपालबाट वैदेशिक रोजगारीमा जानु भनेको बाध्यताको विषय छ। त्यो बाध्यतामा एक रुपियाँ शुल्क नलिकन कुनै म्यान पावर कम्पनीले पठाउनुहुन्छ भने welcome तपाईँलाई, हामी तपाईँको प्रचार फोकटमा एक रुपियाँ पनि नलिकन गर्छौँ युवाहरूको लागि। अर्को फोन आएको छ मलाई, कहाँबाट हो? नमस्ते। नमस्कार हजुर, बोल्नु हो कहाँबाट? हजुर, दुबईको भिजा चेक गर्नु पर्यो। ओके, भिजा आइसकेको छ भन्दैछ। कुन म्यान पावर कम्पनीबाट भन्दैछ? नाम थाहा छैन म्यान पावरको? बर्बाद भयो त। तपाईँलाई म्यान पावरको नाम थाहा हुनु पर्यो नि त विदेश जानुभन्दा अगाडि त। कति पैसा माग्दैछ दुवैजना? 1,20,000। ओके, के पदमा जान लाग्नु भयो? सुपर मार्केटमा? ओके, ठिक छ। भनेपछि एजेन्टसँग गर्नुभएको कि डाइरेक्ट म्यान पावरसँग गर्नुभएको काम? एजेन्टदेखि गर्नुभएको? चिनेको एजेन्ट कि त्यत्तिकै बाहिर त्यत्तिकै चिया खाने ठाउँमा भेटेको एजेन्ट? ओके, ऊ चाहिँ फेल भयो, तपाईँ चाहिँ पास हुनुभयो। पैसा अग्रिम पैसा बुझाउनु भएको छ कि छैन? पैसा चाहिँ बुझाउनु भएको छैन, पासपोर्ट चाहिँ बुझाउनु भयो। भिजा आइसक्यो भन्दैछ। हजुर, ओरिएन्टेसन पनि गरिसक्नुभयो, मेडिकल पनि गर्नुभयो। कति पैसा लियो मेडिकल गर्ने ठाउँमा? 4500 रुपियाँ लियो। ओके, भनेपछि तपाईँलाई अब दुबईको भिजा आएको छ कि छैन भनेर चेक गर्नु पर्यो। जस्ट अ मिनट है, वेट गर्नुहोस् है। तपाईँसँग पासपोर्ट छ आफ्नो? पासपोर्टको नम्बर मात्रै भएर भएन, एक्सपायरी डेट छ? त्यसरी भएन नि त, तपाईँको एक्सपायरी डेट चाहियो पर्ने त, म त्यही पनि हेर्छु। दुबई भन्नुभयो? ओके, टाइम छ है, वेट गर्दै हुनुहुन्छ है। तपाईँले हाम्रो नम्बर कहाँबाट थाहा पाउनुभयो? ओके, भनेपछि लाइभ हेरेरै आउनुभयो हो? ओके, यो डिटेल्स खोल्दैछ, वेबसाइट अलिकति कहिले कहिले स्लो भइदिन्छ होइन। म्यान पावर चाहिँ थाहा पाउनु पऱ्यो सर तपाईँले। पहिलो कुरा भनेको विदेश जानुभन्दा अगाडि ल पासपोर्टको चाहिँ इन्फर्मेसन मलाई तपाईँले दिनुपर्ने भयो। एक्सपायरी डेट पनि चाहियो सर, त्यो पासपोर्ट नम्बर मात्रै भएर भएन, यहाँ त्यही माग्छ। कहिले पासपोर्ट बनेको कहिले हो थाहा छ? 3-4 महिना भनेर भएन नि सर, ठ्याक्कै डेट चाहियो मलाई। तपाईँको फोटोकपीहरू केही छैन? मोबाइलमा कतै खिच्नु भएको छैन पासपोर्टको? ल त्यसरी भएन नि त, एक्सपायरी डेट माग्छ, त्यो नभइकन तपाईँको भिजा चेक गर्नै मिल्दैन मैले। हजुर के गर्ने, केही छ? जस्ट मलाई पासपोर्ट नम्बरमा एक्सपायरी डेट अनिवार्य चाहिन्छ मैले चेक गर्नलाई। हो, अब यहाँ तपाईँहरूको कमजोरी के हुन्छ हेर्नुहोस् है त। अब पहिलो कुरा म्यान पावर कम्पनी कुन हो थाहा छैन, दोस्रो आफ्नो पासपोर्टको फोटोकपी त राख्नुपर्छ नि त सर, अर्कालाई पासपोर्ट बुझाइसक्नुभन्दा अगाडि मलाई कुनै बेला चाहिन सक्छ यही फोटोकपी भने पनि हुन्छ भनेर तपाईँले फोटोकपी त राख्नुपर्ने हुन्छ। नेक्स्ट टाइमबाट पासपोर्ट कुनै पनि म्यान पावर या कसैलाई बुझाउनुभन्दा अगाडि एउटा दुईवटा कपी चाहिँ आफ्नो साथमा राख्नुहोस् होइन, मोबाइलमा खिचेर राख्नुहोस्। त्यो गर्दाखेरि अब यस्तो काममा चाहिँ ठ्याक्कै अब तपाईँको पासपोर्ट कुन म्यान पावर कम्पनीमा छ, कुन एजेन्टको हातमा छ, अब मलाई पासपोर्ट चेक गर्न भन्नुभयो, पासपोर्ट नम्बर सँगै एक्सपायरी डेट भए भए मैले तपाईँको भिजा छ कि छैन हेर्न सक्थेँ। मोबाइलबाट पनि हेर्न मिल्छ। अब तपाईँलाई अब एक्सपायरी डेट नभएसम्म मिलेन यो। म एउटा लिङ्क प्रोभाइड गरिदिन्छु है। अब यसको लागि चाहिँ तपाईँले हाम्रो फेसबुकमा जुनबाट लाइभ हेर्नु भएको थियो नि, हो त्यसमै लिङ्क हेर्नु होला। म यो लाइभ सकिएपछि यो जति पनि छ त्यो सबैको डिटेल्स हेरिदिन्छु है। मलाई फेरि फोन गर्न सक्नुहुन्छ पासपोर्ट आफ्नो एक्सपायरी डेट थाहा पाउनुभयो भने। Okay, thank you. दर्शकवृन्द, अब यो समस्या बुझिहाल्नुभयो। उहाँ जसले फोन गर्नुभयो उहाँको पासपोर्ट नम्बर उहाँलाई थाहा छ, जस्ट एक्सपायरी डेट थाहा छैन। You can verify it. यो चाहिँ मैले Federal Authority Identity and Citizenship for Identity and Citizenship, यो चाहिँ दुबईको यो भिसा चेक गर्ने लोगो हेर्न सक्नुहुन्छ। आधिकारिक वेबसाइटबाट उहाँको पासपोर्ट नम्बर र भिजा चेक गर्न खोज्दै थिएँ। यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट नम्बर मागेको छ, अर्को एक्सपायरी डेट। उहाँसँग पासपोर्ट नम्बर मात्रै थाहा छ र यो अनिवार्य हुन्छ, हान्नुपर्ने हुन्छ। अनि उहाँको नेसनालिटी त एब्सोल्युटली नेपाली हुँदै हो। अब यतिको आधारमा आफ्नो भिजा आएको छ कि छैन भनेर चेक गर्न सक्ने कुराहरू रह्यो। अब सूचना भनेको के हो भने आफू ढुक्क हुने एउटा माध्यम हो। जस्तो फर इक्जाम्पल तपाईँलाई मैले अगाडि भने विज्ञापन सही छ कि छैन फर्स्ट चेक, म्यान पावरको स्ट्याटस कस्तो छ, पहिला पहिला चाहिँ कस्तो रेकर्ड छ म्यान पावरको, राम्रो रेकर्ड छ, धेरै मान्छेलाई विदेशमा पठाइराखेको छ भने it's okay होइन। अब होइन नयाँ हो अर्थात् चाहिँ नि पहिल्यै चाहिँ सरकारको यो जुन 2 करोड धरोटीभित्र आएको छ कि छैन लगायतका कुराहरू, एभ्रिथिङ सबै कुराहरू बुझेर हामीसँग यत्रो 5 महिनाको समय भयो, पासपोर्ट कसैलाई दिएको छ, कुन म्यान पावर भन्ने पनि थाहा छैन, अनि आफ्नो पासपोर्ट डिटेल्स आफूसँगै छैन होइन। यो इरर हो। यस्तो खालको इररहरूलाई चाहिँ तपाईँले यो लाइभ भिडियोबाट हेर्दाखेरि पनि थाहा पाउनु पर्यो कि अबदेखि के त। जस्तो कसैलाई थाहा थिएन यदि यो कुरा भने आज यो लाइभ हेर्दै गर्दा तपाईँलाई एउटा कुरा थाहा भयो, एउटा लेसन, एउटा शिक्षा सिक्नुभयो कि आफूले कुनै पनि म्यान पावर कम्पनी या कुनै पनि व्यक्तिलाई आफ्नो आधिकारिक डकुमेन्ट दिनुभन्दा अगाडि होइन, पहिलो कुरा त त्यो दिनै भएन आधिकारिक डकुमेन्ट्स, तर तपाईँलाई ट्रस्ट विश्वास लाग्यो भने दिने कुरा रह्यो, दिनुभयो ठिक छ दिनुभयो भने पनि त्यसको कपी एउटा केही आफूसँग त्यो मसँग यो छ है भनेर चाहिँ त्यसको केही कपी, यदि मोबाइलमा राम्रो फोटो खिच्न सक्नुहुन्छ भने मोबाइलबाट आफ्नो पासपोर्टको फोटोकपी खिच्न सक्नुहुन्छ, होइन भने तपाईँले फोटोकपी गरेर राख्न सक्नुहुन्छ र चाहिएको बेलामा यसरी आवश्यकता पर्न सक्छ। साथसाथै अहिले भनिहालौँ सम्झेको बेलामा, वैदेशिक रोजगारीमा तपाईँ जाँदै हुनुहुन्छ भने एयरपोर्ट जानुभन्दा अगाडि नै आफूले गरेको आफ्नो पासपोर्टको कपी, मेडिकलको कपी, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ टिकट कपी, तपाईँ कुन कम्पनी जाँदै हुनुहुन्छ त्यो कम्पनीले तपाईँलाई अफर लेटर मतलब नभएर एउटा सम्झौता पेपर दिएको हुन्छ, तलब कति हुने के हुने सबै कुराहरू त्यसको कपी होइन, जे जे छ तपाईँसँग एयरपोर्टबाट लिएर सम्बन्धित देशमा जाँदै गर्दाखेरि जे जे तपाईँसँग छ त्यसको एउटा कपी चाहिँ आफ्नो घरमा दिएर जानुपर्ने हुन्छ है। किन दिनुपर्छ भन्दाखेरि अरू प्रोसिडरको लागि धेरै कुरा कामहरू हुन सक्छन्। त्यति मात्रै नभएर 8-10 वटा फोटो, आफ्नो पासपोर्ट साइजको फोटो, नेपालमा विभिन्न कुराहरूमा फर्म भर्नु पर्यो यताउता, त्यस्तो छ भने आफू विदेश रहँदाकै अवस्थामा पनि त्यस्तो कुराहरूमा चाहिँ त्यो फोटाहरू काम लाग्न सक्छन्। फोटोहरू पनि छोडेर जानु पर्यो, आफ्नो डकुमेन्ट्सहरू को सबैको कपी छोडेर जानु पर्यो विदेश जानुभन्दा अगाडि। भवितव्य हामी कुनै आफ्नो देश छोडेर अर्काको देशमा गएका छौँ, विदेशमा गएर केही भइहाल्यो फ्याक्टर होइन, नजाने अब आफ्नै देशमा हुँदाखेरि त के के हुन्छ, अर्काको देशमा हुनसक्छ। त्यस्तो अवस्थामा पनि ती डकुमेन्ट्सहरू तपाईँले छोडेर जानुभएको छ भने त्यसले काम गर्छ। फलानु कम्पनी फलानु हो होइन, सबै कुराहरू त्यही डिटेल्स त्यसमै हुन्छ। र प्रब्लम के हो भन्दाखेरि जो विदेश जाने हो त्यो व्यक्तिलाई नै कुन म्यान पावरबाट म वैदेशिक रोजगारीमा जाँदैछु भन्ने कुरा अघिल्लो दिनसम्म थाहा नभएको पाइयो। यतिसम्म कि एयरपोर्टको गेटमै एजेन्टले लगेर ल तपाईँको भिजा के अरे तपाईँको पासपोर्ट, तपाईँको के अरे डिटेल्स यो होइन, यो चाहिँ तपाईँको चाहिँ नि डकुमेन्ट, तपाईँको टिकट भनेर एयरपोर्टमा दिएको पाइयो। म्यान पावर कहाँ छ समेत साथीहरूलाई थाहा नभएको अवस्था रह्यो। यो कुराहरूले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा गइसकेपछि पनि समस्याहरू हुनसक्छ। त्यसैले बरु एक दुई दिन समय लागोस् होइन, म कुन म्यान पावरबाट जाँदैछु, म्यान पावरमै जाने, मेरो तलब के कति हुन्छ, म्यान पावरकै सम्बन्धित कर्मचारीसँग बुझ्ने होइन, अनि कम्पनी कस्तो छ, के के काम गर्नुपर्ने हो होइन, सकिन्छ भने एक डेढ महिना अगाडिदेखि नै प्रिपेयर गर्नु पर्यो। जस्तो म ल्याबरमै जाँदैछु भने होइन केही उठाउने होला भन्ने तरिकाले सोच्नुभयो भने, त्यो इजी तरिकाले सोच्नुभयो भने विदेशमा गएर दुःख पाउन सकिन्छ। मैले त्यो कम्पनीमा मैले गर्नुपर्ने के हो होइन, सकिन्छ भने ट्रेनिङ लिएर जानुहोस्। मतलब केही अब एडभान्स ट्रेनिङ त अब असम्भव होला, जम्मा तपाईँसँग समय हुँदैन होइन, समय भएसम्म चाहिँ तपाईँले ट्रेनिङ लिएर जानुहोस्। जे काम त्यहाँ हुन्छ त्यो सम्बन्धी ज्ञान लिएर जानुहोस्। ट्रेनिङ भनेको ज्ञान होइन, ती कुराहरू लिएर जानुहोस्, केही न केही तपाईँलाई त्यसले आधार हुन्छ। साथसाथै सम्बन्धित देशमा गएर अरू कामदारभन्दा तपाईँ एक स्टेप माथि, किनकि केही कुरा जानिसकेपछि त पक्कै पनि तपाईँको स्टेप त अलिकति हाई त भइ नै हाल्छ होइन, अरू नजान्नेको अगाडि त तपाईँ त जान्ने त केही न केही प्रायोरिटी त भइहाल्छ। हुनसक्छ स्यालेरी बढी पाउनुहुन्छ, त्यसकै आधारमा अरूलाई कमान्ड गर्न सक्नुहुन्छ होइन, त्यही अगाडि सिकेको कुराहरूको आधारमा। यसले गर्दाखेरि चाहिँ विदेशमा तपाईँको वैदेशिक रोजगारीमा जाँदाखेरि बढी तलब पाउन सकिन्छ, फ्यासिलिटी राम्रो पाउन सकिन्छ, अरूको नेतृत्व पाउन सकिन्छ, अरूको नेतृत्व गर्नु भनेको केही तलब बढी पाउन सकिन्छ। यी कुराहरू भनेको सुरुवातदेखि नै तपाईँले जान्नुपर्ने कुराहरू हो। चाहे लेबरमै जानुहोस्, चाहे जुनसुकै पोस्टमा जानुहोस्, सिप सिकेर जानुहोस्, वैदेशिक रोजगारी सहज हुनसक्छ। अब फेक डिमान्डको कुरा गर्दै थिएँ, फोन लगायतको कुराहरूले म अलिकति डाइभर्ट भएँ। यो लामो अन्तरमा यो कुरा हुँदैछ, केही न केही सिकिराख्नु भएको छ। फेक डिमान्ड भनेको जस्तो कुनै फेसबुकमा तपाईँले देख्नुभयो, जस्तो पोर्तुगलमा रोजगारीको अवसर, फर इक्जाम्पल जस्ट थिङ्क है, सोच्नुहोस् है, पोर्तुगलमा रोजगारीको अवसर भनेर देख्नुभयो, अनि डिटेल्स खाना बस्न यति तलब होइन, यो फ्यासिलिटी त्यो फ्यासिलिटी दुनियाँ दिएको हुन्छ। तपाईँको दिमागमा वा जान यसमा जान पायो भन्ने बनाइसकेको हुन्छ, त्यो सबै डिटेल्स दिएर अनि अन्तिममा सम्पर्क गर्ने ठाउँमा इमेल आइडी मात्रै दियो भन्ने शङ्का गर्नुहोस्। इमेल आइडीले मात्रै हुँदैन। कसैले पर्सनल टेलिफोन नम्बर दियो, मतलब पर्सनल व्यक्तिगत फोन, त्यो पनि होइन एउटा अलिकति एनसेलको नम्बर बढी, मैले एनसेललाई आक्षेप लाउन खोजेँ होइन, जस्तो धेरै जस्तो ठगी गर्नेहरूले युज गर्दाखेरि एनसेलको नम्बर युज गरेर देखिएको छ। अब एनटिसीकै गर्नेहरूले पनि नगरे भन्ने कुरा होइन, गरेका छन्, तर शङ्का गर्नुपर्ने कुराहरू भनेको बेसिकल्ली यी कुराहरू तपाईँलाई पनि थाहा भएको कुराहरू हो। इमेल आइडी दियो, अनि त्यसपछि कुनै एनसेलको नम्बर दियो या एनटिसीकै नयाँ नयाँ निकालेको टाइपको नम्बर दियो, अर्थात् प्रोफेसनल नै दियो। मोबाइल नम्बरमा मात्रै विश्वास नगर्नुहोस्, ल्यान्डलाइन हुनु पर्यो। त्यति मात्रै होइन, म्यान पावरको टोटल नाम हुनु पर्यो, फलानु म्यान पावर टक्क। विज्ञापन फेसबुकमै आउँछ भने पनि तपाईँले म्यान पावरको नाम, टेलिफोन नम्बर त्यो म्यान पावरको होइन, टेलिफोन नम्बरसँगै मोबाइल नम्बर दिएको छ भने शङ्का गर्नु परेन, किनकि टेलिफोनमा गर्न सक्ने कुराहरू भइहाल्यो। तपाईँले सिधै टेलिफोनमा फोन के अरे टेलिफोनमा चाहिँ फोन गरेर फलानु म्यान पावर हो, त्यहाँ जे दिएको छ त्यो अनुसार यो म्यान पावर हो भनेर सोध्न सक्नुभयो। त्यसले गर्दाखेरि तपाईँको सम्पर्क जुन विज्ञापन हेर्दै हुनुहुन्छ त्यो विज्ञापन चाहिँ एकुरेट हुनु पर्यो, जसको लागि म्यान पावरको नाम अनिवार्य हुनु पर्यो, त्यसमा तपाईँको चाहिँ उसको टेलिफोन नम्बर हुनु पर्यो र मोबाइल नम्बर होस् नहोस् मतलब भएन, किनकि टेलिफोन आधिकारिक त्यो म्यान पावरको टेलिफोन हो कि होइन तपाईँले अहिले पनि अहिले विभिन्न वेबसाइटहरूमा अर्थात् गुगलमै गएर पनि चेक गर्न सक्नुहुन्छ। साथसाथै नेपाल टेलिकममा टेलिफोन हुनु भनेको ठ्याक्कै पुरै लोकेसनदेखि एभ्रिथिङ थाहा हुन्छ। माफ गर्नु होला, अलिकति शारीरिक अवस्था अस्वस्थ हुनाले। टेलिफोन किन ट्रस्टी भन्ने कुराहरूमा जस्तो फर इक्जाम्पल म यो टेलिफोन, मेरो यो टेलिफोन 01 44 12 988 मेरो फोन नम्बर, यो मसँग अहिले विदाउट एनी केबल, मसँग कुनै पनि तार छैन, अहिले यो टेलिफोनमा जोडिएको छैन। यहाँसम्म मैले लिएर आउन सकेको छु, किन भन्दाखेरि योभन्दा लगभग 15 मिटर जति पर यसको एउटा हब छ, त्यहाँनिर तार जोडेको हुन्छ। मैले यो त्यहाँनिर राख्ने गरेको छु। यो अहिले म यहाँसम्म आएको छु किनकि त्यो त्यहाँको रेन्ज यहाँसम्म टिपेको छ, त्यसको क्यापासिटी दोस्रो तला तेस्रो तलासम्म टाढासम्म जाँदा टिप्छ, त्यसले गर्दाखेरि यो टेलिफोन मैले यहाँ उठाउन सक्छु। अब म यहाँबाट चाहिँ 2 किलोमिटर पर पुगेँ, तपाईँ मलाई खोज्दै आउनुभयो, म 2 किलोमिटर पर पुगेँ, अनि तपाईँले फोन गर्नुभयो भने मेरो यसमा फोन लाग्दैन, किनकि म यो यसले टिप्ने क्षमताभन्दा धेरै टाढा पुगिसकेको हुन्छु। मोबाइल ट्रस्ट, योभन्दा बढी ट्रस्ट मोबाइलमा किन हुँदैन भन्दाखेरि फर इक्जाम्पल मसँग मोबाइल छ, यो मोबाइल भनेको चाहे म हेटौँडा पुगौँ चाहे म झापा पुगौँ, यो मोबाइल मसँग छ, जहाँ पनि टिप्छ। अनि तपाईँले फोन गर्नुभयो, कहाँ हुनुहुन्छ सर भन्नुभयो, म काठमाडौँमै छु भने, तर म झापा हुन सक्छु, म काठमाडौँमै छु पोखरा हुन सक्छु। ल्यान्डलाइनमा त्यो सम्भव छैन, किनकि 01 44 12 988 कहाँको लाइन, पानी पोखरीको होइन, न्युज 24 टेलिभिजनसँगै छ हाम्रो अफिस, हामीले थाहा पाउन सक्यौँ सजिलो होइन। अनि तपाईँको टेलिफोन भनेको सारी राख्न पनि मिल्दैन, अब यो टेलिफोन पोखरा पुग्दैन, 01 44 12 988 पोखरा त के सुन्धारा पनि पुग्दैन, किनकि यसको लोकेसन यतैतिर हुन्छ, टेलिफोन नेपाल टेलिकमले जोडेको अवस्थामा। अब यसलाई म सार्छु भन्नलाई पनि लामो प्रक्रिया होइन, त्यो तत्कालै म कतै तपाईँको पैसा लिएर ठगेर भागिहाल्ने भन्ने कुरो। त्यस कारणले मोबाइलभन्दा टेलिफोन ट्रस्टी, त्यस कारणले टेलिफोन is most important तपाईँको विज्ञापनको लागि गर्नको लागि। कसैले आधिकारिक विज्ञापन दिएको छ, कसैले चाहिँ होइन तपाईँलाई त्यो छ भने, त्यो कारणले वैदेशिक रोजगारीको विज्ञापनमा टेलिफोन नम्बर दिएको छ भने मोबाइल नम्बर दिएको भन्दा बढी ट्रस्टी। अब सेकेन्ड टपिकमा आउँ, वैदेशिक ओके श्रम स्वीकृति भए नभएको कसरी चेक गर्ने? श्रम स्वीकृति पहिला बुझ्नु, श्रम स्वीकृति भनेको के हो? वैदेशिक रोजगारीमा जाँदा आधिकारिक रूपमा नेपाल सरकारले स्वीकृति दिएर जानु भनेको श्रम स्वीकृति लिएर जानु हो। तपाईँ श्रम स्वीकृति नलिकन अवैध बाटोबाट, जस्तो इन्डियाको बाटोबाट, अर्थात् भिजिट भिजा हुँदै, अर्थात् कुनै एजेन्टको भरमा, मानव तस्करको भरमा यहाँबाट थाइल्यान्ड भिजिट भिजामा, त्यसपछि थाइल्यान्डबाट अरू अरू देश जाँदा त्यो वर्क पर्मिट श्रम स्वीकृति लिएको होइन। श्रम स्वीकृति भनेको कुनै पनि देशमा गएर म श्रम गर्ने हो, काम गर्ने हो, रोजगार गर्ने हो, त्यहाँ गएर चाहिँ म काम गर्ने हो, केही तलब होइन लिनको लागि, आफ्नो रोजगारीको लागि जाने हो भन्ने उद्देश्यले जानेर सरकारले स्वीकृति ल ठिक छ जा भनेर तपाईँको सबै डकुमेन्ट प्रक्रिया पुरा गरेर वैदेशिक रोजगारीमा जानु भने चाहिँ श्रम स्वीकृति निकालेर जानु हो। स्पष्ट बुझ्नुभयो प्रक्रिया। श्रम स्वीकृति कहाँनिर पुगेर निस्किन्छ? फर्स्टमा कुनै एउटा म्यान पावरले सम्बन्धित देश या सम्बन्धित कम्पनीबाट डिमान्ड ल्याउँछ, 100 जना वेटर चाहियो भनेर एउटा डिमान्ड ल्याउँछ दुबईको मानव कुनै होटललाई। तपाईँ होटल लाइनमा वेटरको रूपमा जान चाहनुहुन्छ, म्यान पावरले त्यो डिमान्ड ल्याइसकेपछि नेपाल सरकारको श्रम कार्यालय ताँचलमा गएर पूर्व स्वीकृति लिन्छ। अघि मैले देखाएँ, पूर्व स्वीकृति चेक गर्ने आइडिया पनि दिइसकेँ, लट नम्बर त्यो लिन्छ। 100 जनाको लट नम्बर आयो मानौँ ल, अनि प्रोफेसन वेटर, तलब 1200 दिराम। अनि त्यो ल्याइसकेपछि म्यान पावरले विज्ञापन दिन्छ। अब कुनै पनि दैनिक पत्रिकामा, अनलाइनमा कतै लट नम्बरसहित विज्ञापन दिन्छ, फलानो के अरे देशको फलानो कम्पनीमा वेटरहरूलाई रोजगारीको अवसर, यतिजनाको माग, त्यहाँ सबै डिटेल्समा विज्ञापन दिन्छ। दिइसकेपछि त्यो विज्ञापनको अन्तर्वार्तामा तपाईँ जानुहुन्छ। अब तपाईँ पनि वेटरको रूपमा विदेश जान चाहनुहुन्छ, तपाईँलाई तलब मन पर्यो, कम्पनी मन पर्यो, होइन, सबै कुरा मन पर्यो, तपाईँ अब त्यो डिमान्ड जुन विज्ञापन छापेको छ म्यान पावर कम्पनीले त्यसमा जानुहुन्छ। गइसकेपछि तपाईँ अब अन्तर्वार्तामा पास हुनुभयो। सम्बन्धित कम्पनीबाट मान्छे आउनु सक्छ, अर्थात् भाइबरबाट, अर्थात् फोनबाट, जेबाट पनि इन्टरभ्यू हुनसक्छ सम्बन्धित कम्पनीसँग, अर्थात् म्यान पावरले डाइरेक्ट पठाउनु पनि सक्छ। त्यस्तो अवस्थामा बल्ल अब म्यान पावर कम्पनीले तपाईँ अन्तर्वार्तामा पास हुनुभयो, अब तपाईँको भिसा प्रोसेस गर्ने हो भन्ने भइसकेपछि अब तपाईँको पासपोर्ट लिने भयो, मेडिकल गर्न पठाउने भयो, लगायतका प्रोसेसहरू जे जे डकुमेन्टहरू आवश्यकता पर्छ, फोटो चाहिन्छ हैन, पासपोर्ट चाहियो, मेडिकल रिपोर्ट्स चाहियो, ती कुराहरूको प्रक्रिया अब बल्ल अन्तर्वार्ता पास भइसकेपछि तपाईँलाई लगभग सबै कुरा थाहा हुन्छ। म तलब कति तलबमा जाँदैछु, के पदमा जाँदैछु भन्ने कुरा, कुन कम्पनीमा जाँदैछु भन्ने कुरा त्यतिखेरसम्म थाहा भइसक्नु पऱ्यो पासपोर्ट दिनुभन्दा अगाडि, मेडिकल गर्नुभन्दा अगाडि। अनि अब तपाईँको प्रक्रिया म्यान पावरले सुरु गर्छ, भिजा लगाउने काम सुरु गर्छ। सम्बन्धित कम्पनीले तपाईँलाई भिजा दिन्छ, किनकि उसले छानेको तपाईँलाई अन्तर्वार्तामा। त्यसपछि भिजा दिइसकेपछि त्यो भिजा को आधारमा अब म्यान पावर कम्पनीले तपाईँको पासपोर्ट सहित जे प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत श्रम कार्यालय ताचलमा त्यसको चाहिँ निवेदन मतलब दिन्छ, डिटेल सबै, किनकि पूर्व स्वीकृति निस्किसकेको छ, एभ्रिथिङ अरू प्रोसेस भइसकेपछि डिटेल दिन्छ। त्योभन्दा अगाडि तपाईँले गर्नुपर्ने काम चाहिँ के हुन्छ भने श्रम स्वीकृतिको लागि 2 दिन 4 दिन 10 दिन अगाडि भिजा आइसकेपछि ओरिएन्टेसन क्लास, तपाईँ जुन देश जाने हो त्यो देश जानको लागि वैदेशिक रोजगारसँग सम्बन्धित अभिमुखीकरण तालिम 2 दिनको हुन्छ, 5-5 घन्टाको। कुनै पनि अभिमुखीकरण तालिमको लागि छानिएका संस्थाहरूमा गएर तपाईँले अभिमुखीकरण तालिम दिनुपर्ने हुन्छ। त्यसको लागि 700 रुपियाँ लाग्छ। त्यो अभिमुखीकरण तालिमको रसिद सहित म्यान पावर कम्पनीले श्रम कार्यालयमा अन्तिम स्वीकृति तपाईँको निकाल्छ। त्यो नै श्रम स्वीकृति हो। तब सरकारले तपाईँको सबै प्रक्रिया पुरा भइसक्यो, भिजा आयो हैन, पूर्व स्वीकृति म्यान पावरको छ, अनि सम्बन्धित कम्पनीको माग प्रमाणीकरण सम्बन्धित दूतावासले गरिसकेका छ, सबै कुरा ओके। अब तपाईँको श्रम स्वीकृति श्रम कार्यालय ताँचले तपाईँलाई दिन्छ। र त्यो श्रम स्वीकृति भनेको के हो त भन्दाखेरि त्यो नै तपाईँको वैदेशिक रोजगारको टोटल डाटा हो। त्यसमा कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कति तलब पाउनुहुन्छ हैन, कुन पदमा जाँदै हुनुहुन्छ, कुन मेडिकलबाट चाहिँ तपाईँ विदेश जाँदै हुनुहुन्छ, कुन मेडिकल संस्था युज गरेर, इन्सुरेन्स कुन गर्नुभयो, कहिले तपाईँको चाहिँ नि श्रम स्वीकृति भयो, सबै विवरण त्यसमा देखिन्छ है। फर इक्जाम्पल यो कसरी चेक गर्ने, म सरकारी वेबसाइटबाटै गइरहेको छु, यसको अलिकति सजिलो आइडिया पनि छ, म तपाईँलाई दिन्छु त्यो। dofe.gov.np मा जाने। जब तपाईँको श्रम स्वीकृति हुन्छ भइसकेपछि पासपोर्ट नम्बर, आफ्नो पासपोर्ट नम्बर हान्ने। जस्तो for example I don't know कसको पासपोर्ट हो यो, 5 6 7 8 9 10, I don't know, यो जसको पनि हुनसक्छ। ओके, यो डाटा रहन्छ। एनिवे, यसै गरी तपाईँले आफ्नो पासपोर्ट नम्बर चाहिँ यहाँनिर टाइप गरेर हैन आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ। म कुन देश जाँदैछु, कुन म्यान पावरबाट जाँदैछु, कति तलब छ मेरो, कुन पदमा जाँदैछु हैन, कति वर्षको चाहिँ अवधिको लागि जाँदैछु, खान बस्न फ्री छ कि छैन लगायतको कुराहरू चाहिँ यो सिस्टमबाट श्रम स्वीकृतिको डिटेल्सबाट थाहा हुन्छ। यो भनेको चाहिँ विदेश गएपछि थाहा हुने कुरा होइन, तपाईँलाई पहिल्यै थाहा हुन्छ। जस्तो कुनै म्यान पावर कम्पनीले तपाईँलाई 1 लाख रुपियाँ मागिराखेको छ भने त्यो 1 लाख रुपियाँ बुझाउनुभन्दा अगाडि नै त्यो चेक गर्नुहोस्, रियालिटीमा म चाहिँ विदेश जाँदैछु कि छैन, सरकारले मलाई स्वीकृति दियो कि दिएन, त्यो म्यान पावर कम्पनीबाट जाँदैछु कि छैन हैन, अनि कति तलब छ मेरो, कुन कम्पनीमा जाँदैछु भन्ने कुराहरू चाहिँ तपाईँले पहिल्यै चेक गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो चाहिँ सन्देश तपाईँको लागि। र श्रम स्वीकृतिको पनि कुरा भयो।
म्यान पावरबाट मात्रै नभइकन व्यक्तिगत श्रम स्वीकृति गरेर पनि विदेश जान पाइन्छ। त्यसको अलि लामो हुन्छ आजको यो अन्तर्वार्ता, म सबै कुरा भनिनँ, अरू अरू दिन तपाईँलाई यो विषयको इन्फर्मेसन म दिने प्रयास गर्नेछु। तेस्रो टपिकमा जाउँ अब। वैदेशिक रोजगार मोबाइल एप कसरी प्रयोग गर्ने, के के छन् यसमा सुविधा। मैले जति पनि अगाडिका कुराहरू भने अब ती कुराहरूमा बैदेशिक रोजगार मोबाइल एपको प्रयोगको विषयमा अब सरकार बैदेशिक रोजगार विभागको आफ्नै एप पनि छ बैदेशिक रोजगारी भन्ने, त्यसमा चाहिँ श्रम स्वीकृति चेक गर्न मिल्छ, अनि त्यसमा चाहिँ यो पूर्व स्वीकृति चेक गर्न मिल्छ, डिमान्ड सही छ कि छैन भनेर चेक गर्न मिल्छ। यो बैदेशिक रोजगार मोबाइल एपमा चाहिँ कुन म्यान पावरमा के डिमान्ड आएको छ, कुन म्यान पावरको नम्बर कति हो, विभिन्न दूतावासहरूको नम्बर कति छ, ओरिएन्टेसन संस्थाहरू कुन कुन छन्, कति कति नम्बर छ, मेडिकल संस्थाहरू, ब्याङ्कहरू, एभ्रिथिङ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब म यसको विषयमा थोरै डिटेल्स दिन्छु एपको विषयमा। धेरै साथीहरू एपको विषयमा सोध्नुहुन्छ। मसँग एन्ड्रोइड फोन छ, एन्ड्रोइड फोन प्राय सबैसँग छ होला, तपाईँसँग पनि भइहाल्छ। हामीले गेमहरू डाउनलोड गर्छौँ, फेसबुक डाउनलोड गर्छौँ, युट्युब डाउनलोड गर्छौँ, फर्स्ट टाइम पछि त त्यही हाम्रो यहीँ मोबाइलमा देखाउन थाल्छ, त्यसपछि युज गर्न थाल्छौँ। सेम लाइक तपाईँले पहिला प्ले स्टोरमा जानु पर्यो। प्ले स्टोर थाहा छ, यो प्ले स्टोर हो, यहाँ छ, यो प्ले स्टोरमा जानु पर्यो। यसमा क्लिक गरिसकेपछि यसमा बैदेशिक रोजगार सर्च गर्नु पर्यो, BAIDESHIK वैदेशिक ROJG GAR बैदेशिक रोजगार तपाईँले सर्च गर्नु पर्यो, बैदेशिक रोजगार है। अनि एप यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, सबभन्दा टपमा बैदेशिक रोजगार भन्ने यो जुन एप छ, यो एप तपाईँले क्लिक गर्नुहोस्, आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। यो अलरेडी इन्स्टल भएको कारणले गर्दाखेरि मैले सिधै खोलेँ, यस्तो स्क्रिन देखिन्छ बैदेशिक रोजगार भनेर। त्यसपछि यो खुल्छ। खुलिसकेपछि डिटेल्स म यो पुरै धेरै कुराहरू छ यसमा। यहाँनिर गएर तपाईँले महत्त्वपूर्ण जानकारी, बैदेशिक रोजगारसँग सम्बन्धित धेरै जानकारीहरू, ऐन नियम कानुनका कुराहरूदेखि लिएर धेरै कुराहरू यहाँ थाहा पाउन सकिन्छ। अनि दूतावासबारे जानकारी लिन सकिन्छ। म्यान पावर कम्पनीहरू, यहाँ म्यान पावरहरू भनेर देखाएको छ। म्यान पावर कम्पनी, कुन म्यान पावरमा के के डिमान्ड आएको छ, त्यसको फोन नम्बर कति हो, लाइसेन्स नम्बर कति हो, सबै कुराहरू यहाँबाट थाहा पाउन सकिन्छ। अनि विनिमय दर, आजको चाहिँ दर, पैसा पठाउने दर रेट कति छ, कुन देशको पैसाको भाउ कति छ भन्ने कुराहरू। अनि विज्ञापन पूर्व स्वीकृति, कुनै विज्ञापन सही छ कि छैन भन्ने कुराहरू हेर्न, श्रम स्वीकृति, आफ्नो पासपोर्ट नम्बर राखेर श्रम स्वीकृति भएको छ कि छैन मेरो भन्ने कुराहरू हेर्न सकिन्छ। साथसाथै अब समाचार पढ्न सकिन्छ। अनि तपाईँका केही सोधपुछ तथा समस्याहरू छ, बैदेशिक रोजगारसँग सम्बन्धित त्यस्ता केही समस्याहरू छ भने त्यस्ता समस्याहरू चाहिँ तपाईँले यहाँबाट हामीलाई सिधा जानकारी दिन सक्नुहुन्छ। अब दोस्रो, विज्ञापन कसरी हेर्ने? यो अलरेडी एकचोटि डाउनलोड गरिसकेपछि तपाईँको आफ्नो मोबाइलको स्क्रिनमा यहाँनिर बस्छ। फर इक्जाम्पल यहाँनिर छ, यहाँनिर। अब बैदेशिक रोजगार मैले ओपन गरेँ, म कन्ट्रीमा गएर क्लिक गर्छु, कुन देशमा कतिवटा डिमान्ड छ भन्ने कुरा देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो स्क्रिन कति क्लियर देखिरहेको छ। एनिवे तपाईँ आफैले यो एप युज गरेर हेर्नुहोस् बैदेशिक रोजगार। जस्तो अहिले फर इक्जाम्पल अहिले यहाँ हेर्नुहोस्, युएईमा 26वटा डिमान्ड छ, मलेसियामा 20वटा, कतारमा 17वटा, साउदी अरबमा 12वटा, कुवेतमा 7वटा, बहराइनमा 4वटा, टर्कीमा 2टा, रोमानिया 2टा, जोर्डनमा 2टा, जापानमा 1, बहराइनमा 1, ओमानमा 1। अब अरू चाहिँ छैन। यसरी झन्डै 70, 60, 70वटा डिमान्ड चाहिँ अहिले छ। यो डिमान्ड चाहिँ अहिले अन्तर्वार्ता हुने क्रममा छ। तपाईँले यो डिमान्ड हेरेर सम्बन्धित म्यान पावर कम्पनीमा सिधा फोन गरेर तपाईँको यस्तो यस्तो डिमान्ड आएको रहेछ, यति तलब रहेछ, म पनि जान चाहन्छु भनेर आफू जान सक्नुहुन्छ। अब दोस्रो भनेको क्याटेगोरी बेसमा, जस्तो अघि चाहिँ देशअनुसार भयो, जस्तो दुबई जान चाहनेले दुबईको डिमान्ड हेर्ने कुरा रह्यो, कतार जान चाहनेले कतारको हेर्ने कुरा रह्यो। अब चाहिँ क्याटेगोरी, जस्तो तपाईँ होटल लाइनमा जाने हो हैन, ड्राइभिङमा जाने हो, सेक्युरिटीमा जाने हो भने यहाँ क्याटेगोरी छेउमा छ, यहाँनिर क्याटेगोरीमा क्लिक गर्नु भने जस्तो यहाँ कस्तो खालको कुन चाहिँ डिमान्ड चाहिएको तपाईँलाई हेर्न सक्नुहुन्छ। म्यानेजमेन्ट कम्पनी 24 जनाको डिमान्ड, फ्याक्ट्री वर्करको रूपमा 22 जनाको डिमान्ड रहेछ। होटल रेस्टुरेन्टमा जाने चाहनेहरूलाई 17वटा डिमान्ड, ल्याबरमा जान चाहनेहरूलाई 13वटा, सेक्युरिटी गार्डमा जानेहरूलाई 12वटा, ड्राइभिङमा जानेलाई 12वटा, रेस्टुरेन्ट क्याफेमा चाहिँ अनुभव भएका हुनुहुन्छ भने 7वटा डिमान्ड, अनि बिजनेस कम्पनीमा 5वटा डिमान्ड, कन्स्ट्रक्सन एन्ड रियल इस्टेट मा 4वटा, हस्पिटालिटीमा 4वटा, सेल्स एन्ड मार्केटिङ छ भने 3टा, सपिङ स्टोरमा जाने हो भने 3टा, कन्ट्र्याक्टिङ कम्पनीमा जाने हो भने 3टा, डेभलपमेन्ट कम्पनीमा जाने हो भने 2टा, इन्डस्ट्री उद्योगहरूमा जाने 2टा, यसरी धेरै यहाँ छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मानव तपाईँको प्रोफेसन, मानव तपाईँ चाहिँ केमा जान चाहनुहुन्छ, मानव तपाईँ होटल एन्ड रेस्टुरेन्टमा जान चाहनुहुन्छ, 17वटा डिमान्ड छ यहाँ यसमा। ओके, हेर्न सक्नुहुन्छ। अब गोल्डन अपर्च्युनिटी इन बहराइन भनेर छ। अब यो तपाईँले हेर्नु भने यहाँ सबै लट नम्बर पनि दिएको हुन्छ। यहाँ अब 22 41 76 यसको लट नम्बर रहेछ। अब तपाईँलाई सही छ कि छैन त यो डिमान्ड भनेर चेक गर्न मन लाग्यो, विश्वास लागेन भने तपाईँले त्यही यो 22 कति 22 41 76लाई यहाँनिर गएर यतापट्टि गएर अघि नै मैले भनेको थिएँ, यहाँनिर यहाँ विज्ञापन पूर्व स्वीकृति भन्नेमा 22 टक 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 हान्ने, यसले डिटेल देखाइदिइहाल्छ कुन पदमा कति मान्छे मागेको छ, महिला मागेको छ, पुरुष मागेको छ, एभ्रिथिङ तपाईँले हेर्न सक्नुहुन्छ यसबाट। अब सबै प्रक्रिया पुरा गर्नुभयो अनि अब वेटिङ गरेर बस्नु भएको छ भने अब यहाँ तल जाने, यहाँ वर्क पर्मिट भन्ने ठाउँ छ, यहाँ वर्क पर्मिट यहाँनिर गएर तपाईँको पासपोर्ट नम्बर हान्नुहोस्। आफ्नो पासपोर्ट नम्बर हानेर मेरो चाहिँ म चाहिँ कुन कम्पनीमा जाँदैछु, योभन्दा अगाडि जहाँ अप्लाई गरेँ त्यो अनुसार केही छ कि छैन, श्रम स्वीकृति आयो कि आएन भन्ने कुराहरू चाहिँ तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। त्यो चाहिँ विदेश जानुभन्दा अगाडि गर्नुपर्ने कुराहरू भयो। अब म्यान पावरहरू भनेर सर्च गर्नु मानौँ तपाईँले भने यसरी देखिन्छ, म्यान पावरको नाम आउँछ, त्यसपछि कतिवटा डिमान्ड छ है। जस्तो the river overseas फर्स्टमा छ, यो फर्स्टमा राखेको चाहिँ यो हामीले राखेको होइन, यो आफै सबभन्दा बढी यसको क्लिक गरे मान्छेले यसको धेरै डिमान्ड आएको हुनसक्छ। अनि यो अवस्थामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भ्यू 29,711 जनाले द रिभरको चाहिँ प्रोफाइल हेरेका छन् भने 8,092 जनाले द रिभरमा डाइरेक्ट यो एपबाट अप्लाई गरेका छन्, सिधा अप्लाई गरेका छन्। फर इक्जाम्पल 4वटा डिमान्ड छ द रिभरको, यसमा चाहिँ तपाईँले हेर्नुहोस्। अब जस्तो general cook, assistant cook vacancies in UAE भन्ने शीर्षकमा 6 दिन पछि अन्तर्वार्ता हुँदै रहेछ। अनि यसमा चाहिँ यसको लट नम्बर 22 53 69 रहेछ। होटल एन्ड रेस्टुरेन्ट अन्तर्गत कुक र एसिस्टेन्ट कुकहरूको माग भएको रहेछ। एसएलसी पास भएका क्यान्डिडेटहरूले अप्लाई गर्न मिल्ने रहेछ। यसमा चाहिँ 36,000 देखि 60,000 सम्म चाहिँ स्यालेरी रहेछ। अनि म्यान पावरको डिटेल्स यसरी दिएको हुन्छ। विदाउट एजेन्ट, तपाईँ एजेन्ट युज नगर्नुहोस् भन्नुको कारण के हो भने यसरी एभ्रिथिङ तपाईँलाई आवश्यकता छ। कुन म्यान पावरमा आएको हो त्यसको ल्यान्डलाइन, सिधा ल्यान्डलाइनमा फोन गरेर फलानु म्यान पावर कम्पनी हो, तपाईँकोमा यस्तो डिमान्ड आएको छ, मैले मोबाइलमा देखाएको थिएँ होइन, मैले दैनिक पत्रिकामा देखाएको थिएँ, मैले अनलाइनमा देखाएको थिएँ, आछ त तपाईँकोमा डिमान्ड भन्नु भनेर सोध्नुपर्ने हुन्छ तपाईँले। उहाँहरूले आछ भन्नुहुन्छ भने त्यो आधिकारिक भयो। अब त्यो अन्तर्गत तपाईँले लट चेक गर्ने कुरा अनि त्यो रियल हो कि होइन भन्ने कुराहरू त पक्कै पनि म्यान पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ, अर्थात् चाहिँ त्यो गर्न सक्नुहुन्छ। र आफूलाई म्यान पावर कुन चाहिँ हो थाहा छ, अनि म्यान पावर कम्पनीका चाहिँ त्यहाँ कर्मचारीहरूसँग चाहिँ तपाईँले एभ्रिथिङ त्यो कम्पनीको बारेमा डिटेल्स अनि के काम गर्नुपर्ने भन्ने डिटेल्स, कस्तो एक्सपिरियन्स चाहिने होइन, इङ्ग्लिस कतिको फ्लुएन्ट चाहिने हो या नचाहिने हो के हो भन्ने कुराहरू सबै आफूले सोधिसकेपछि पक्कै पनि यो वैदेशिक रोजगारीमा जुन खालको ठगी हुन्छ अर्थात् जुन खालको एउटा व्यथिति हुन्छ त्यो चाहिँ केही हदसम्म सूचनाको सन्दर्भमा, अब लागतसम्मसँग सम्बन्धितमा चाहिँ मैले यो विषयमा जानकारी दिइरहेको छैन अहिले। लागतको विषयमा म्यान पावरले लाख लियो, 1.5 लाख लियो भन्ने कुराहरू मैले अघिल्लोचोटि यसको सबै डिटेल्स दिइसकेको छु तपाईँलाई।
के भइराखेको छ अहिले भन्ने कुराहरू। आज म जस्ट वैदेशिक रोजगारीमा ट्रस्टेड डिमान्ड कसरी हेर्ने भन्ने विषयमा जानकारी तपाईँलाई दिन खोज्दै थिएँ। पक्कै पनि धेरै कुरा बुझ्नुभयो होला। र यो एप भनेको चाहिँ तपाईँ डाइरेक्ट म्यान पावर जानुहोस्, डाइरेक्ट डिमान्ड सही छ कि छैन चेक गर्नुहोस्, डाइरेक्ट विदेश जानुभन्दा अगाडि आफ्नो श्रम स्वीकृति भएको छ कि छैन चेक गर्नुहोस्, डाइरेक्ट कुनै म्यान पावरमा के के डिमान्ड आएको छ, कति तलब छ, के के फेसिलिटी छ, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ कस्तो खालको मान्छेले एप्लाई गर्ने हो, कति तलब छ, खाना बस्न प्रोभाइडेड छ कि छैन लगायतका कुराहरू सबै कुराहरू चाहिँ यसले दिएको हुन्छ। र हामी तपाईँलाई ग्यारेन्टी गर्छौँ यो एपमा आएको डिमान्डहरू 100% सत्य बनाउने प्रयास हाम्रो रहन्छ। हामीले इच एन्ड एभ्री टाइम यसमा डिमान्डहरू आउँदाखेरि कुनै म्यान पावरले गलत इन्फर्मेसन हालिराखेको छ कि भन्ने कुरा हेरिराखेका हुन्छौँ। साथसाथै तपाईँ जो जसले यो एप चलाउनुहुन्छ, तपाईँले एप चलाउनेहरूले पनि यदि कुनै हाम्रो इन्फर्मेसन या हामीले दिएको इन्फर्मेसन कुनै गलत देख्नुभयो अर्थात् कसैले गलत गरिराखेको छ भन्ने तपाईँले सूचना पाउनुभयो अर्थात् आफैले भोग्नुभयो भने सिधा हाम्रो टेलिफोन नम्बर स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ 44 12 988 01 44 12 988, त्यसमा चाहिँ फोन गर्नुभयो भने हामी त्यसको चाहिँ डिटेल्स तपाईँलाई दिन्छौँ। के भइरहेको, गलत भइरहेछ भने त्यसको खबरदारी पनि हामी गर्छौँ, ध्यान आकर्षण पनि गर्छौँ र सही छ भने के के कारणले सही छ त्यो पनि तपाईँले चित्त बुझ्दो जवाफ पाउनुहुन्छ। यो रह्यो वैदेशिक रोजगार एपसँग सम्बन्धित विषय। अब यो एपमा दिएका इन्फर्मेसनहरूको ट्रस्टको विषयमा कुरा रह्यो, अनि विज्ञापनको विषयमा कुरा रह्यो। यो सबै दिनुको एउटै मात्रै स्वार्थ के हो भने सूचना हो। मैले स्टार्टिङमा तपाईँलाई भनेको थिएँ, सूचना पाउनु भनेको, सुसूचित हुनु भनेको आफ्नै लागि फाइदाको कुरा हो, कसैले तपाईँलाई त्यत्तिकै फसाउन नसक्ने कुरा हो है। त्यो कारणले सूचना पाउनुहोस्, शिक्षित बन्नुहोस् र बुझेर जानेर मात्रै वैदेशिक रोजगारीमा अगाडि बढ्नुहोस् भन्ने यो हाम्रो तपाईँलाई जानकारी हो। केही त्यस्तो क्वेसन छ यो विषयमा आज तपाईँहरूको केही त्यस्तो क्वेसन छ भने हाम्रो टेलिफोनमा फोन गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यो आज दिइरहेको यो लाइभ तपाईँलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिन चाहनुहुन्छ भने अब 5 मिनट जति म तपाईँसँग टेलिफोनमा कुरा गर्न सक्छु। 01 44 12 988 हाम्रो टेलिफोन नम्बर रहेको छ, 01 44 12 988। तपाईँलाई वैदेशिक रोजगारसँग सम्बन्धित त्यस्ता केही कुरा, कन्फ्युजनका कुराहरू अर्थात् त्यस्तो केही इन्फर्मेसनहरू चाहिएको छ भने पनि तपाईँले फोनमा हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। कुनै एकदम गम्भीर खालको समस्या वैदेशिक रोजगार अन्तर्गत परेको छ भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। साथसाथै तपाईँका केही सुझावहरू छ, केही सल्लाहहरू छ भने पनि हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन ओपन छ फ्लोरमा, यतिखेर लाइभ तपाईँसँग म कुरा गर्छु, कृपया फोन गर्न सक्नुहुन्छ। र विशेष त तपाईँको लाइभमा तपाईँले धेरै कमेन्ट्सहरू गर्नुभएको छ। यो मैले क्यामेरा अलिकति अगाडि राखेको छु, त्यहाँ धेरै कमेन्ट्सहरू आइराखेका देखाएको छु। तपाईँका त्यस्ता केही जिज्ञासाहरू छन्, केही विषयमा कुराहरू गर्नुपर्नेछ भने र केही जानकारीहरू लिनुपर्नेछ भने हाम्रो टेलिफोन मात्रै नभएर इमेल आइडी पनि छ। हाम्रो आधिकारिक इमेल आइडी sajhajobs sajhajobs@gmail.com, sajhajobs@gmail.com। कुन म्यानपावरमा के डिमान्ड आएको छ अर्थात् अहिले चाहिँ फलाना देशको डिमान्ड छ कि छैन भनेर चाहिँ हामीलाई टेलिफोन नगरिदिनु होला। त्यो तपाईँ आफैले वैदेशिक रोजगार एप डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अथवा विभिन्न दैनिक पत्रिकाहरूमा पनि डिमान्ड आइराखेका हुन्छ, विदेश जाने डिमान्डहरू, त्यसमा आफैले हेरेर सबै डिटेल्स हेर्न सक्नुहुन्छ। जस्ट आधिकारिकता कसरी हेर्ने, कसरी बुझ्ने भन्ने विषयमा मैले यो भिडियोमा दिएँ। र विदेश जानेहरूलाई आज जुन भिडियो मैले तपाईँलाई यो दिएँ, लाइभ दिएँ, योबाट केही न केही पाठ पक्कै पनि तपाईँहरूले पाउनुभयो होला भन्ने अपेक्षा गर्न चाहन्छु। र thank you so much. Telephone आएन साथीहरूको, तपाईँका केही जिज्ञासाहरू छ भने पक्कै पनि हामीलाई अरू अरू समय पनि यही टेलिफोनमा हाम्रो अफिस टाइममा 10 बजेदेखि बेलुका 5-6 बजेसम्म शनिबार बाहेक हामीलाई फोन गर्न सक्नुहुन्छ। र रेगुलरली हामीले प्रत्येक दिन झन्डै 50वटा 60वटा फोन हामीलाई आउने गरेका छन्, उहाँहरूको जवाफ दिन्छौँ, चित्त बुझ्दो जवाफ दिने प्रयास गर्छौँ। केही उहाँहरूको कन्फ्युजन छ भने पनि त्यो कन्फ्युजनलाई दूर गर्छौँ। कसैको केही सुझाव छ भने पनि त्यो सुझावलाई ग्रहण गर्छौँ, होइन। र खुसीको कुरा, हाम्रो जुन अहिले एप अघि मैले देखाएँ त्यो एप अझै एडभान्स ढङ्गबाट आउँदैछ। जति फिचर अहिले देखिराख्नु भएको छ त्योभन्दा धेरै फिचरहरू हामीले अबको 10-15 दिनमा ल्याउँदैछौँ। त्यति मात्रै नभएर अहिलेसम्म एन्ड्रोइड फोनमा एप, बैदेशिक रोजगार एप तपाईँले पाउनु भएको थियो भने अब चाहिँ तपाईँले आइओएसमा पनि, आइफोन चलाउने साथीहरूले पनि अब एप डाउनलोड गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर हाम्रो अनलाइनबाटै अप्लाई गर्न मिल्ने सुविधा हामीले नयाँ वेबसाइट तयार गरेर लन्च गर्ने सङ्घारमै छौँ। केही दिनमा हामी यो वेबसाइट, नयाँ वेबसाइट आउँदैछ। यो वेबसाइटमा रेडियो पनि आउँदैछ, तपाईँलाई जानकारी गरौँ। हामी अनलाइन रेडियो पनि ल्याउँदैछौँ यसमा। साथसाथै यसमा धेरै कुरा हुन्छ। अहिले डिमान्ड खोज्नलाई आफूलाई जुन एकदम झन्झट हुने अवस्था थियो, अब त्यस्तो हुँदैन। अबको हामीले ल्याएको अबको नयाँ वेबसाइट अनुसार चाहिँ तपाईँले जे डिमान्ड खोज्नुभएको, जति तलबको खोज्नुभएको, आफैले मजाले सर्टिङ गर्न मिल्ने खालको सिस्टम बनेको छ। फर इक्जाम्पल, तपाईँले ड्राइभिङको डिमान्ड खोज्नु भएको छ, तलब 1 लाखभन्दा माथि चाहनुभएको अवस्था छ भने पनि तपाईँलाई अब 20वटा 40वटा ड्राइभिङको डिमान्ड हेरेर बस्नु पर्दैन। सर्टिङ गर्ने, तपाईँलाई जस्तो दुबई जान मन लाग्छ दुबईमा क्लिक गर्ने, तपाईँलाई ड्राइभिङमा जान मन लाग्छ ड्राइभिङ क्लिक गर्ने, तपाईँलाई त्यो ड्राइभिङमा पनि 1 लाखभन्दा माथि तलब चाहिएको छ, 1 लाखभन्दा माथि स्क्रोल गर्ने, अनि त्यसपछि तपाईँको एजुकेसन एसएलसी पास मात्रै हो, एसएलसी पासमा टिक गर्ने अनि सर्च गर्ने। Let's see, तपाईँको रिजल्ट छ भने, कुनै म्यान पावरमा त्यो खालको डिमान्ड आएको छ भने तपाईँले पक्कै पनि देख्न सक्नुहुन्छ। अनि तपाईँले आफूले जुन सर्च गर्नुभयो अनुसारको डिमान्ड देखिसकेपछि चाहिँ सम्बन्धित म्यान पावरमा सिधा फोन गर्नुहुन्छ, कुनै एजेन्ट सेजेन्ट छैन, सिधा फोन गर्नुहुन्छ। म्यान पावरले तपाईँसँग सिधा त्यसको त्यो डिमान्डको चाहिँ तपाईँलाई प्रतिक्रिया दिन्छ। उसलाई रियालिटीमा रियल्ली तपाईँको होइन, तपाईँ चाहिएको रहेछ भने उसले तपाईँलाई बोलाउँछ, एक्सपिरियन्स हेर्छ, तपाईँको एभ्रिथिङ हेर्छ अनि अन्तर्वार्तामा बसाल्छ, वैदेशिक रोजगारीको लागि पठाउन सक्छ। यो चाहिँ तपाईँलाई सहजताको लागि मैले भने। म्यान पावर चार्दै हिँड्नुपर्ने अनि डिमान्ड हेर्न पनि कहाँ कहाँ उता हुम्लादेखि जुम्लादेखि उता झापादेखि होइन इलामदेखि काठमाडौँ नै आउनुपर्ने, म्यान पावरको ढोका ढकढकाउनु पर्ने, त्यो म्यान पावरको वालमा टाँसेको विज्ञापन हेर्दै होइन डिमान्ड आएको छ कि छैन, अर्थात् चाहिँ म्यान पावरलाई सोध्न जानुपर्ने, तपाईँकोमा ड्राइभिङको डिमान्ड आछ त, अर्थात् म चाहिँ यस्तो स्किल्सको, म चाहिँ यस्तो स्किल भएको मान्छे हो, यो अनुसारको डिमान्ड आएको छ त भनेर सोध्नुपर्ने। अब त्यो जमाना छैन। अबको जमाना भनेको अनलाइन, चाहे हुम्लामा हुनुहोस्, नेपाल टेलिकमको डाटा चलिहाल्छ होइन, एप डाउनलोड गर्नुहोस्, एपमा के के डिमान्ड आएको छ त। अब हुम्लामा दैनिक पत्रिका त पुग्दैन, पुगे पनि 7 दिन 8 दिन पछाडि पुग्छ। अनि त्यो डिमान्ड हेरुन्जेल र तपाईँ हुम्लाबाट काठमाडौँ आउन्जेल अन्तर्वार्ता लिएर पनि भिसा प्रोसेसिङ भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि जतिसुकै जहाँसुकै विकट बस्नुहोस्, चाहे मनाङ बस्नुहोस्, चाहे तपाईँ इलाम बस्नुहोस्, चाहे सङ्खुवासभा बस्नुहोस्, चाहे जुनसुकै देशको जुनसुकै कुनामा जानुहोस्, अनलाइन एभ्रिवेयर जहाँ पनि छ। बैदेशिक रोजगार एप जहाँ जहाँ अनलाइन छ त्यहाँ भइहाल्छ। सिधा एप हेर्ने अनि एपमा चाहिँ आएको डिमान्ड अन्तर्गत सिधा फोन गर्न पाइहालियो होइन। एजेन्ट बिचमा छैन, एजेन्टले बढी तलब भन्ला भन्नु पनि परेन, सिस्टम थाहा भइहाल्यो तपाईँलाई। अब लट नम्बर चेक गर्ने, सरकारले प्रमाणीकरण मतलब सरकारले पूर्व स्वीकृति दिएको छ भने म्यान पावरले बढी बोल्यो होला भन्नु पनि परेन, किनकि त्यसमा जे छ तलब त्यसमा जे जे डिटेल्स दिएको छ एभ्रिथिङ भइहाल्छ हैन। किनकि सरकारी प्रमाणीकरण भएको डिमान्ड भनेको not a joke, त्यो चाहिँ सबै पुष्टि भएकै कुरा हुन्छ। कम्पनी कुन पदमा जाँदै हुनुहुन्छ, कति तलब छ, अब भोलि सम्बन्धित देशमा गएर त्यति तलब पाउनु भएन भने कम्प्लेन गर्ने ठाउँ छँदैछ। मलाई यति भनेर पठाएको थियो, मैले आफ्नो श्रम स्वीकृति हेर्दाखेरि मेरो तलब यति देखाएको थियो, जब कम्पनीमा गएँ मलाई यति मात्रै दियो, म त ठगिएँ भनेर जान पाउने कुरा रहिहाल्यो। त्यस्तो अवस्थामा वैदेशिक रोजगार विभागले तपाईँलाई तपाईँको तलब नपाएको गुनासो सुनिहाल्छ हैन, उजुरी लिइहाल्छ। त्यस्तो अवस्थामा सम्बन्धित म्यानपावर कम्पनीलाई विभागले बोलाएर किन त उहाँको तलब किन यति मात्रै भएको भनेर स्पष्टीकरण लिने आधार रहिहाल्यो हैन, र अरू कुराहरू रहिहाल्यो। Thank you so much. सूचना प्रविधिको जमानामा सूचना प्रविधि युज गर्नुहोस् र सहज बनाउनुहोस् आफ्नो जीवनचर्या। वैदेशिक रोजगार नेपालीको बाध्यता हो। हामी चाहन्छौँ यो छिटै अन्त्य हुनुपर्छ। यो सुविधा भनेको अहिले करेन्टली चाहिएको भएर दिएको कुरा हो। सकेसम्म आफ्नै देशमा रोजगारी गर्न पाउनु हैन। एउटा गीतमा भनिएको छ नि, 40 वर्षपछि रमाउला भन्ने अवस्था नआओस् भन्ने चाहना भइ नै हाल्छ। 50 लाख नेपाली विदेश रहँदै गर्दा त्यही नेपाली नेपालमै रहेर आफ्नो देशमा रोजगारी पाएको भए, अर्थात् त्यो युवाहरूको जनशक्ति, त्यो युवाहरूको ऊर्जा यही देशमा युज भएको भए 50 लाखले के के गर्न सक्दैनन् होला, पक्कै पनि सक्थ्यो होला। तर त्यो स्थिति बिस्तारै बन्दैछ होला सायद। अब 10-20 वर्षमा वैदेशिक रोजगारीको बाध्यता अन्त्य होस्, हामी यही भन्छौँ। र सूचना युज गर्नुहोस्, सत्य तथ्य वैदेशिक रोजगारीमा जाने प्रयासको लागि हामी एउटा तपाईँलाई साथ दिने माध्यम बनेका छौँ। लाग्छ तपाईँले पनि हामीलाई हेर्दै हुनुहुन्छ, हेर्नुहोस् होइन, सपोर्ट गर्नुहोस्। तपाईँलाई त्यस्तो केही चित्त नबुझ्दो कुरा हामीले गरेका छौँ भने सिधा फोन गर्नुहोस्, फ्रेङ्कली स्पष्ट हामी तपाईँसँग मजाले कुरा गर्छौँ, मजाले त्यसको इन्फर्मेसन तपाईँलाई दिइहाल्छौँ। Thank you so much. हामीले दिएका इन्फर्मेसनहरूमा केही त्यस्ता त्रुटिहरू पनि हुन सक्छन्, ती त्रुटिहरूलाई सच्याउनको लागि तपाईँले जान्नु भएको छ भने तपाईँले पनि ती त्रुटिहरू दिन सक्नुहुन्छ। हामी धेरै कुराहरू जस्तो अब बेसिकली डेली न्युज पनि हाल्ने गर्छौँ, देशमा भएका घटनाहरू के कता के भइरहेका छन् भन्ने कुराहरू पनि सम्पादन गर्नुपर्ने हुनाले सबै कुराहरूमा चाहिँ आँखा पुगेको नहुन सक्छ। त्यस्तो अवस्थामा यो विषय दिनुहोस्, यो विषय बढी इम्पोर्टेन्ट छ भन्ने तरिकाको तपाईँहरूले सुझाव दिनुभयो भने पनि हामी तपाईँप्रति आभारी रहन्छौँ। र अहिले पछिल्लो समय धेरै साथीहरूले हाम्रो sajhajobs@gmail.com sajhajobs@gmail.com हामीलाई सुझाव दिइराख्नु भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद र तपाईँको शुभचिन्तक भइराख्न पाऊँ भन्ने एउटा अपेक्षासहित आजको यो एप सम्बन्धी जानकारी, वैदेशिक रोजगारको एभ्री यो विशेष लाइभ हामी प्रत्येक हप्ता लगभग यसै गरी तपाईँसँग भलाकुसारी गर्न आउने नै छौँ। आज वैदेशिक रोजगारसँग सम्बन्धित त्यो विषय तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र एनी टाइम हाम्रो टेलिफोन नम्बर 01 44 12 988, आवश्यक परेको अवस्थामा तपाईँले वैदेशिक रोजगारसँग सम्बन्धित एनिथिङ जुनसुकै विषय सोध्न सक्नुहुन्छ वा सुझाव दिन सक्नुहुन्छ भन्दै म तपाईँमाझबाट ओझेल पर्न चाहन्छु। लामो कुरा भयो, स्वास्थ्य स्थिति अलिकति त्यस्तै त्यस्तै छ। कतिको इन्फर्मेसन पाउनुभयो, I hope धेरै इन्फर्मेसन पाउनुभयो। यो इन्फर्मेसन तपाईँले पाएर मात्रै भएन, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।